मौका पाउँदा सबैले केपी ओलीलाई गाली गर्छन्, अनि भित्रभित्र चाहिँ केपी ओली जस्तो हुनु पाए हुन्थ्यो भनेर चाहिँ नि आकाङ्क्षा राख्छन्, होइन? आज झलनाथ खनालको स्टेटमेन्ट पनि त्यही हो, गाली सबैले केपी ओलीले गर्ने, मौका पाए केपी ओली जस्तो बन्ने र केपी ओलीसँग साथमा चाहिँ हिँड्ने चाहना चाहिँ सबैको मनमा भएको स्थिति। झलनाथ र माधव नेपालको जुन खालको टकराव भएको छ र झलनाथ खनालज्यूले चाहिँ एमाले विभाजन भएको सैद्धान्तिक कुराले हामीले पुष्टि गर्न सकेनौँ, माधव नेपालले बैठक समेत बसाल्न सकेनन्, यो हरिबिजोग अवस्थामा पुर्याए। त्यही भएर एमालेमा विद्रोह गरेको कुरा पुष्टि भएन अथवा घुमाइ फिराई एमाले छोड्ने कुरा गल्ती गर्यो भन्ने कुरा स्वीकार्नु भयो र त्यो स्वीकार्य बापत माधव नेपालको यति ठुलो आक्रोश त्यहाँ प्रकट भयो कि एमाले र केपी ओलीको चाहिँ चर्चा चाहिँ हरेक ठाउँमा त्यो देखिन्छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री महेश बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अब विगत केही समय यता चाहिँ नेकपा एमाले राष्ट्रिय राजनीतिको चर्चाको पनि केन्द्र भागमा छ, यसै हुने पनि भयो। अब प्रधानमन्त्री पनि पार्टी अध्यक्ष नै हुनुहुन्छ त्यो हिसाबमा पनि, तर विविध कारणले अब सचिवालय बैठकदेखि स्थायी कमिटी, पोलिट ब्युरो, सबै केन्द्रीय कमिटी बैठकसम्म गर्दाखेरि चाहिँ अलि निर्मम खालका निर्णयहरू पनि तपाईँहरूले गर्नुभयो। सन्दर्भ चाहिँ पूर्व राष्ट्रपतिज्यूले जब सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो, पूर्व उपराष्ट्रपतिले माओवादीमा सक्रिय हुनुभयो, उसले चाहिँ रेड कार्पेट ओछ्याएर स्वागत गरेको देखियो, पार्टीको उपाध्यक्ष नै बनायो। तर तपाईँहरूले चाहिँ त्यति सहज रूपमा लिन सक्नु भएन, एकदम हतार हतार त्यो हदको निर्ममतामा जानुपर्ने कारण चाहिँ के थियो भन्ने प्रश्न छ अहिले।
केन्द्रीय कमिटीको यो निर्णयलाई दुई एङ्गलबाट हेर्न सकिन्छ।
हजुर,
एउटा, नेकपा एमालेलाई कमजोर बनाउन चाहने शक्तिहरूले बाह्य आक्रमणबाट निकै धेरै प्रयत्न गर्दा पनि एमाले कमजोर भएन, विभाजन गर्दा पनि कमजोर भएन। एकीकृत भइसकेको नेकपालाई टुटाएर प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू सबैलाई छुट्याएर लग्दा पनि यो कमजोर भएन र पाँच दलीय गठबन्धन बनाएर चुनावका यसका विरुद्ध चुनावै बनाउँदा पनि यो कमजोर भएन। 3 वर्षभन्दा बढी समय यसलाई सत्ताभन्दा बाहिर राखेर एकलौटी सत्ता प्रचण्डजीको डिजाइनमा चलाउँदा पनि यो कमजोर भएन। त्यस पछाडि एमाले भित्रकै अन्तर्विरोधलाई चर्काएर यसलाई कमजोर बनाउन सकिन्छ, यसलाई समाप्त बनाउन सकिन्छ भन्ने विभिन्न तत्त्वहरू लागे। त्यो लाग्ने दौरानमा एमाले भित्र अब दोस्रो भीमरावल बन्न त कोही तयार थिएन। त्यसो भएको हुनाले पूर्व राष्ट्रपतिज्यूलाई ल्याएर अलिकति यसलाई चाहिँ नि अन्तर्विरोधलाई व्यापक मात्रामा चर्काउन सक्ने हो भने कतिपय साथीहरू भित्रभित्र दबेर कुण्ठा बोकेर बसेका साथीहरूलाई पनि एउटा बोल्ने एउटा ठाउँ प्राप्त हुने र एमाले कमजोर बनाउने भन्ने एउटा प्लान थियो जस्तो लाग्छ। अब एउटा चाहिँ नि पूर्व राष्ट्रपतिज्यू साँच्चीकै भित्री मनदेखि नै नेकपा एमालेको राजनीतिमा आबद्ध भएर केपी ओली पछाडि पार्टीको नेतृत्व गर्ने सायद उहाँको मनसाय हुनसक्छ। यो दुवै कुरालाई हामीले सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठकमा निकै गम्भीरताका साथ छलफल गऱ्यौँ र हामीले के अर्थमा यसलाई व्याख्या गऱ्यौँ भने राष्ट्रपति भनेको एउटा गणतन्त्रको प्रतीक पनि हो। राष्ट्रपति भनेको एउटा हामीले त अझ गणतन्त्रको गौरवको रूपमा उहाँलाई वर्तमान र पूर्व प्रधानमन्त्री तिनजनाले एकैचोटि सम्मान पनि दिएको। हिजो उहाँ राष्ट्रपति एक कार्यकाल मात्रै नभइकन दुई कार्यकाल उहाँलाई राष्ट्रपति पनि दिएको। त्यतिखेर राष्ट्रपति बनाउने सन्दर्भमा एकै ठाउँमा हामी हुँदा माधव नेपाल कमरेडलाई पनि प्रस्ताव गरिएको, उहाँ चाहिँ राष्ट्रपति भएपछि फेरि राजनीतिमा आउनु पाइँदैन भनेर उहाँले इच्छा पनि जाहेर नगर्नुभएको, झलनाथ खनालले पनि त्यो इच्छा जाहेर नगर्नुभएको। यद्यपि अहिले कुन स्वार्थले उहाँहरू फेरि राष्ट्रपतिलाई राजनीतिमा ल्याउने कुरा ठिक छ भनिरहनु भएको छ। यो समग्र घटनाक्रमलाई व्याख्या गर्दाखेरि चाहिँ हामीले विद्यादेवी भण्डारीज्यूलाई चाहिँ त्यो सम्माननीय अभिभावकीय भूमिकामै बस्नुपर्छ र यो खिचातानीको राजनीतिमा, पार्टीको राजनीतिमा आउनु हुँदैन। अब उहाँको अध्यक्ष बन्ने चाहना पुरा हुँदा त एउटा कुरा होला, पुरा भएन भने त उहाँ त एमालेको कार्यकर्ता भएर बस्नुपर्छ। अब त्यो परिस्थिति आउनु भनेको चाहिँ नि एउटा लोकतन्त्रमाथि नै प्रश्न उठ्ने परिस्थिति हो कि भन्ने हाम्रो विश्लेषण हो। अब उपराष्ट्रपतिज्यू चाहिँ माओवादी ल्याए, हामीले किन नल्याएको भन्ने कुरा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिले चाहिँ एकै ठाउँमा तुलना गर्न मिल्दैन। भारत लगायतका कतिपय देशमा उपराष्ट्रपति भन्ने चाहिँ माथिल्लो सदनको चाहिँ नि अध्यक्षको अथवा सभामुखको भूमिका पनि खेलेको हुन्छ। त्यसो हुनाले राष्ट्रपति भनेको चाहिँ एउटा गणतन्त्रको प्रतीक पनि हो, गणतन्त्रको गौरव पनि हो र सिङ्गो मुलुकको अभिभावक बन्नुपर्ने एउटा पात्र हो। पात्र मात्रै नभइकन अझ एउटा प्रवृत्ति पनि हो। त्यसो भएको हुनाले उहाँलाई चाहिँ यो बैठकबाट हामीले राष्ट्रपतिकै रूपमा अभिभावकीय भूमिकाकै रूपमा रहनको लागि आग्रह गऱ्यौँ। त्यही कुरा चर्चामा बढी आएको छ जस्तो लाग्छ।
त्यसो तपाईँले दुईवटा सिन भन्नुभयो, एउटा चाहिँ राष्ट्रपति भइसकेको मान्छे फेरि दलीय राजनीतिमा ओर्लिँदाखेरि जुन परिकल्पना हाम्रो संविधानले गर्यो, जुन मर्यादा राष्ट्रपतिलाई दियो, राष्ट्रिय एकताका प्रतीकका रूपमा होइन, संविधानको संरक्षकका रूपमा चाहिँ हाम्रो संविधानले परिकल्पना गर्यो र त्यो भूमिका निर्वाह गरिसकेको एउटा साझा चरित्रको मान्छे त्यो मर्यादाको चुलीबाट तल झर्दाखेरि त्यो मर्यादा त्यो गरिमा कायम हुँदैन कि भन्ने हिसाबमा पनि विमर्श गरेर एउटा त्यो निर्णय गऱ्यौँ भन्नुभयो। सँगैमा तपाईँले अर्को कुरा चाहिँ कतै कतै विद्या भण्डारीलाई अगाडि सारेर विद्या भण्डारीको नाममा अरू विभिन्न तत्त्वहरूले आफ्नो स्वार्थको रोटी सेक्न खोजेको भन्ने पनि देखेर त्यसलाई पनि हामीले मूल्याङ्कन गरेर यो निर्णयमा पुग्यौँ भन्नुभयो। त्यसो पनि हो कुरा आधाउधी चाहिँ।
हो, यो दुवै कुरालाई हामीले गम्भीरताका साथ मूल्याङ्कन गऱ्यौँ र अब राष्ट्रपति भइसकेको उहाँप्रतिको हाम्रो यति धेरै अगाध सम्मान छ र उहाँ चाहिँ केपी शर्मा ओलीज्यूलाई एकदम सहयोग गर्ने नेताको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। मदन भण्डारीको एउटा शङ्कास्पद मृत्यु पछाडि उहाँको परिवारमा जुन दुःख आइपरेको थियो त्यतिखेर केपी शर्मा ओलीज्यू लगायतका हामी केपी ओली शर्मासँग जोडिएका व्यक्तिहरूले उहाँलाई जुन खालको सहयोग गऱ्यौँ, पछिल्लो बेला उहाँलाई ब्लड क्यान्सरको पनि एउटा स्थिति बन्यो। एमालेकै कतिपय नेताहरूले सहयोग गर्नुपर्छ भनेर पन्छिरहँदा, यतिसम्म कि ब्लड डोनेसन दिनुपर्छ भनेर समेत पन्छिरहँदा केपी शर्मा ओलीज्यूले उहाँलाई हरेक कुरामा सहयोग गर्नेदेखि लिएर मन्त्री बनाउनेदेखि लिएर उपाध्यक्ष बनाउनेदेखि लिएर राष्ट्रपति बनाउनेसम्मको भूमिका खेलिरहँदा उहाँलाई हामीले गरेको सम्मान र माया भनेको समृद्ध नेपाल र सुखी नेपालीको कार्यभारलाई केपी ओलीले जुन राष्ट्रिय कार्यभार बनाएर अगाडि बढाउनु भयो त्यो कुराको एउटा सशक्त अभिभावकीय भूमिका खेलेको व्यक्ति भनेर सम्मान गरेको। अब केपी ओलीको विकल्पको रूपमा उहाँ जान खोज्नुभएको हो भने त केपी ओलीको विकल्पको रूपमा त भीमरावल हुन्थ्यो, माधव नेपाल, झलनाथ खनाल, विभिन्न खण्डमा विभिन्न नेताहरू केपी ओलीलाई विरोध गर्दै तह लगाउँदै अथवा उहाँलाई कमजोर बनाउँदै आइरहनु भएकै स्थिति थियो पार्टीभित्र पनि। त्यसो हुँदाखेरि उहाँलाई चाहिँ हामीले केपी ओलीको एउटा चाहिँ उत्तराधिकारी अथवा केपी ओलीलाई सहयोग गर्ने नेताको रूपमा पो उहाँलाई हामीले सहयोग गरेको हो। त त्यो कुरा चाहिँ केन्द्रीय कमिटीको बैठकले गम्भीरताका साथ छलफल गरेर मलाई लाग्छ मुस्किलले झन्डै 450 केन्द्रीय कमिटीमा हाम्रो उहाँको पक्षमा बोल्ने मान्छेहरू चाहिँ एक दर्जनभन्दा बढी हुने स्थिति बनेन। त्यस भएको हुनाले उहाँलाई चाहिँ एउटा राष्ट्रको अभिभावकको रूपमा बस्ने कुरा नै राम्रो हो भन्ने हाम्रो निष्कर्ष हो।
भनेको केपी ओलीकै विकल्प जसरी यदि उहाँ प्रस्तुत हुनु नभएको भए चाहिँ तपाईँहरू स्वागत पनि गर्नुहुन्थ्यो त्यो अवस्थामा?
अब सामान्यतया कम्युनिस्ट पार्टीभित्रको नेतृत्वको ग्रुमिङको दुईवटा प्रक्रिया हुन्छ। एउटा पार्टी अध्यक्ष अथवा नेतृत्वले उत्तराधिकारीको रूपमा अगाडि बढेको व्यक्तित्व नै सामान्यतया नेता हुने गर्छ। अब त्योभन्दा फरक ढङ्गले कहिलेकाहीँ विद्रोहबाट पनि नेता स्थापित हुन्छ। जस्तो केपी शर्मा ओलीज्यूलाई हिजो माधव नेपाल, झलनाथ खनालले 15 वर्ष 13 वर्षसम्म झन्डै झन्डै पार्टी कब्जा गरेर केपी ओली लगायतको क्षमता भएका धेरै नेताहरूलाई चाहिँ नि डोमिनेट गरेर भूमिकाविहीन बनाएर राख्नु भएको थियो। एउटा ठुलो पङ्क्ति, हामी लगायतको ठुलो पङ्क्तिले एक खालको विद्रोह गरेर केपी शर्मा ओलीज्यूलाई हामीले नौ महाधिवेशनमा चाहिँ पार्टीको अध्यक्षको रूपमा निर्वाचित गरेर ल्यायौँ, एउटा विधि थियो। अब दोस्रो विधि चाहिँ नि पार्टीको अध्यक्षलाई नै अब कमिङ लिडरसिप भनौँ अथवा आगामी अध्यक्ष चाहिँ म फलानालाई प्रस्ताव गर्छु, यसमा तपाईँहरूको कुरा के छ भनेर सहज ढङ्गले नेतृत्व हस्तान्तरणको विधिबाट आउने प्रक्रिया हुन्छ। अब मलाई लाग्छ सम्मान्य राष्ट्रपतिज्यू चाहिँ पहिलो कुरो त पार्टीमा उहाँले आउने चाहना राख्ने कुरा नै पार्टी अध्यक्षसँग सल्लाह नगरिकन अब निश्चित को को साथीहरूसँग सल्लाह गरेर उद्घोष गर्नुभयो। दोस्रो कुरा उहाँले त्यो उद्घोष चाहिँ यस्तो परिपक्व ढङ्गले गर्नु भएन, किनभने उहाँले चाहिँ नि म माझ किराँतको छोरी हुँ, म के हुँ के हुँ होइन, म देखाइदिन्छु भन्ने खालका शैलीहरू विशेष गरेर केन्द्रीय कमिटीको बैठक बसिरहेको बेलामा एउटा चुनौतीपूर्ण ढङ्गले उहाँ जुन आउनुभयो र उहाँलाई यो जनसङ्गठनका 23वटा मध्ये कतिपय जनसङ्गठनमा हामीले चुनाव गऱ्यौँ, साथीहरूले चुनावको माग गर्नुभयो र त्यो चुनावबाट पराजित भएका साथीहरूको हारको पीडा पोख्ने एउटा ठाउँ चाहिँ उहाँको चाहिँ एउटा घर जस्तो बन्यो भङ्गाल होइन। र सायद ती भाइ बहिनीहरूले अलिकति उहाँलाई इन्फ्लुएन्स गरे कि त्यो कारणले उहाँले अलिकति अपरिपक्व खालको एउटा अभिभावकले बोल्न नपर्ने खेल्न नपर्ने खालको भूमिका जुन खेल्नुभयो त्यो कारणले केन्द्रीय कमिटीको ले पनि उहाँको बारेमा चाहिँ नि एउटा अभिभावकीय भूमिकालाई सम्झाउने हिसाबले नै उहाँलाई सम्झाएर उहाँ चाहिँ केपी ओलीको आवश्यकताले उत्तराधिकारीको रूपमा अर्को महाधिवेशनमा म आउँछु भन्ने एउटा परिस्थिति भइरह्यो भए एउटा छलफल हुन्थ्यो होला, किनभने त्यो खालको मनोविज्ञान पनि त्यहाँ देखिन्थ्यो। तर केपी ओलीलाई नै चुनौती दिएर उहाँलाई नै कमजोर बनाएर आजको परिवेशमा हाम्रो केन्द्रीय कमिटीको बैठकको निष्कर्ष के हो भने एउटा अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि ब्यालेन्समा गर्न सक्ने, नाकाबन्दीको विरुद्ध बोल्न सक्ने, चुच्चे नक्सा जारी गर्न सक्ने, हामी कहाँ चाहिँ नि कोभिड लगायतका असङ्ख्य खालका विपत्तिहरूलाई सामना गर्न सक्ने, विकासका चाहिँ नि एउटा भयङ्कर इस्युहरूलाई सही ढङ्गले उठाएर मुलुकलाई चाहिँ मोडर्न आधुनिक विकासको एउटा चाहिँ उत्तराधिकारीको रूपमा नेतृत्व दिन सक्ने होइन, सुरुङ मार्ग, रेल मार्ग अथवा चाहिँ नि आकाशे पुलहरू होइन, फ्लाइओभर भनौँ अथवा चाहिँ नि अन्डरग्राउन्डहरू, अन्डरवेहरू, यी तमाम कुराको परिकल्पना गर्न सक्ने, आर्थिक अर्थतन्त्रलाई एउटा कायापलट गर्न सक्ने होइन, यो खालको एउटा व्यक्तित्व केपी ओली र उहाँको विरुद्ध चौतर्फी हमला भएको बेलामा अबको यो कार्यकाल चाहिँ केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसो भएको हुनाले सम्मान्य राष्ट्रपतिज्यूलाई अभिभावक बनाउने मात्रै होइन कि 70 वर्षको उमेर हद र 2 वर्षको कार्यकाललाई हटाउने कुरामा पनि यी तमाम कुराले चाहिँ हामीलाई सपोर्ट गरेको छ।
तर अलिकति अप्रिय चाहिँ कहाँनिर रह्यो भने उहाँले एक वर्ष अगाडि नै नवीकरण गर्नुभएको रहेछ, यो कुरा किन गुपचुप राखियो अथवा किन रह्यो? र जब उहाँले सार्वजनिक रूपमा उद्घोष गर्नुभयो, अझ त्यो दिन पनि खासै मेरो विशिष्ट आकाङ्क्षा त केही छैन भन्नुभएको थियो, तर जब एउटा टेलिभिजन अन्तर्वार्तामा म अध्यक्ष नै बन्ने गरी आएको हो, केपी ओलीले अब छोड्नुपर्छ भनेर जसरी उहाँले सार्वजनिक रूपमै आफ्नो कुरा सार्वजनिक गर्नुभयो, त्यसपछि तपाईँहरू अलि बढी आक्रामक भएर यो निर्णयमा पुग्नुभयो। त्यसले अलिकति नमिठो त उहाँलाई पनि महसुस भयो होला नि, एक वर्ष चाहिँ चुपचाप बस्ने अनि अहिले आएर चाहिँ भइसकेको नवीकरणलाई केन्द्रीय कमिटीबाट ब्लक गर्ने भन्दाखेरि अलि नमिठो महसुस त उहाँले पनि गर्नुभयो। कसरी बन्यो त यो परिस्थिति भन्ने कुरा नि?
निश्चितै मलाई लाग्छ यो एक डेढ महिनाका दौरानमा पूर्व राष्ट्रपतिज्यूलाई नमिठै लागेको होला, मेरो पनि अनुमान उहाँलाई खल्लो लागेकै होला। किनभने उहाँले एक वर्ष अगाडि नै अरू कसैलाई पठाएर सदस्यताको चाहिँ रिन्यू गरेको भन्दा पनि लेबी तिरेको स्थिति रहेछ। सङ्गठन विभागले त्यसलाई रसिद पनि काटेको एउटा स्थिति पनि हो रहेछ होइन। त्यतिखेर अब कसैको ध्यान नपुगेको परिस्थिति पनि हो। जब राष्ट्रपति भइसके पछाडि 10 वर्ष अगाडि नै उहाँले पार्टीको सदस्यता त्यागेको अवस्था हो। पार्टीको सदस्यता नत्यागिकन हाम्रो संविधानले चाहिँ राष्ट्रपतिलाई स्वीकार्ने एउटा परिस्थिति छैन। पार्टीको सदस्यता त्यागिसके पछाडि पार्टीको सदस्यता लिने दुईवटा प्रक्रिया हुन्छ। एउटा उहाँले नयाँ सदस्यको हैसियतले पार्टीमा प्रवेश गर्ने स्थिति हुन्छ। अब पूर्व उपाध्यक्ष भइसकेको पार्टीको विभिन्न जिम्मेवारी प्राप्त गरेको मान्छे त्यो हैसियतमा आउने कुरा उहाँको लागि स्वाभाविक पनि हुँदैन। दोस्रो पार्टीले विशेष निर्णय गरेर उहाँको पुरानो हैसियतै कायम गरिदिएर सदस्यता दिन सक्छ। अब त्यो गर्नको लागि पार्टीको बैठकको एजेन्डा हुनुपर्छ। अब पहिलो अप्सन उहाँले स्वीकार्ने स्थिति पक्कै थिएन र दोस्रो अप्सनको निमित्त पार्टीले एउटा उचित समयमा छलफल गर्ने भन्ने खालको मानसिकतामा केन्द्रीय कमिटी थियो। जब उहाँले अहिले मैले भनेका जस्ता गतिविधि देखाउन थालिसके पछाडि केन्द्रीय कमिटीको बैठकले यसलाई आज नै एजेन्डा बनाउनुपर्छ भन्ने अलमोस्ट केन्द्रीय सदस्यहरूको धारणा आइसके पछाडि केन्द्रीय कमिटीको बैठकले चाहिँ नि उहाँको सदस्यता रिन्यू नगर्ने र उहाँलाई अभिभावकीय भूमिका निर्वाह गर्नको निमित्त अनुरोध गर्ने भन्ने निर्णय चाहिँ त्यसरी गर्न केन्द्रीय कमिटी पुग्यो।
त्यसरी भयो। तर कतिपय पार्टीकै पदाधिकारी तहका मान्छेहरू बोलिराखेका छन् होइन, बैठकमा पनि बोले, बाहिर सार्वजनिक मिडियामा पनि बोलिरहनु भएको छ, यो चाहिँ अलिक बढी भयो, अन्याय भयो, एउटा हृदय विदारक आजको दृश्य देख्न पर्यो भन्ने तहसम्मका कुरा उठ्यो त्यहाँनिर भन्ने कुराहरू छन् होइन। अब ईश्वर पोखरेलले बोलिरहनु भएको छ वरिष्ठ उपाध्यक्ष, भले त्यहाँ नोट अफ डिसेन्ट लेख्नु भएन भन्ने कुरा छ, तर बाहिर अहिले अलिकति बढी भरबल्ली बोलिरहेको सुरेन्द्र पाण्डेदेखि युवराज गेवाली, कर्ण थापाहरूसम्म छ। उहाँहरूको कुरा चाहिँ के छ खासमा? उहाँहरू किन यो एकदमै कडै रूपमा प्रस्तुत हुनुभएको छ? फेरि उहाँहरू अन्याय भयो, यो आउन पाउनुपर्छ, व्यक्तिका अधिकारका कुरा हो, यसरी छेक्न हुँदैन भन्ने कुरा गरिरहनु भएको छ उहाँहरू।
अब ईश्वर पोखरेल कमरेडको चाहिँ नि बैठकमा उहाँले बोल्नु भएन होइन, बाहिर सञ्चार माध्यमहरूमा उहाँका भावनाहरू हामीले सुनेकै हौँ र ईश्वर कमरेडको चाहिँ अलिकति गुनासो चाहिँ नि पार्टीको महासचिव शङ्कर पोखरेललाई पार्टी अध्यक्षले अलि बढी भूमिका दिनुभयो, अलि बढी स्पेस दिनुभयो, वरिष्ठ उपाध्यक्षको हैसियतले मैले पार्टीभित्र भूमिका पाइनँ भन्ने चित्त दुखाइ अथवा गुनासो हो, त्यसो भएको हुनाले म देखाइदिन्छु भन्ने ढङ्गले पूर्व राष्ट्रपतिज्यूलाई अगाडि बढाउनु खोज्नुभयो भन्ने कुरा मैले सुनेँ। अब मैले यद्यपि उहाँसँग यो तहमा छलफल गर्न पाएको त छैन। अब त्यसमा पनि हामीले उहाँलाई दिएको सुझाव के हो भने तपाईँको त्यो तहको दाबी हो, त्यो तहको हैसियत देखाउँछु, म शक्ति देखाउँछु भन्ने स्थिति हो भने त तपाईँले पूर्व राष्ट्रपतिज्यूलाई भन्नै परेन नि। तपाईँ आफै पनि यो 70 वर्षको उमेरको हद हामीले जुन क्रस के अरे हदबन्दी नलगाउने जुन निर्णय गऱ्यौँ त्यो कुराको सबभन्दा बढी लाभ लिने व्यक्तिमा त ईश्वर कमरेड पनि हुनुहुन्छ, किनभने उहाँको पनि 70 वर्ष क्रस भएको स्थिति छ। युवराज ग्यावलीको पनि त्यही हालत हो। त्यसो हुँदाखेरि उहाँ आफै पनि आउँदो महाधिवेशन अध्यक्ष उठ्दा भयो नि त। हामीले 70 वर्षको उमेर हद चाहिँ हटाउनु अथवा दुई कार्यकाल हटाउनु र अथवा विद्या कमरेडलाई अभिभावकको रूपमा बस्नुहोस् भन्नुको मतलब आउँदो महाधिवेशनमा पार्टी अध्यक्षमा अरू कसैले उम्मेदवारलाई निषेध गरेको त होइन। त्यसो हुँदाखेरि ईश्वर कमरेडले त्यो गर्न सक्नुहुन्छ, एउटा उहाँको लागि पनि यो लाभको निर्णय हो भन्ने लाग्छ मलाई। अब जहाँसम्म युवराज ग्यावली र सुरेन्द्र पाण्डेज्यूले भन्न खोज्नुभएको कुरा चाहिँ नि व्यक्तिगत ढङ्गले उहाँले पूर्व राष्ट्रपतिज्यूलाई कोट गरेर एकदम चाहिँ उहाँलाई एकदम चाहिँ नि अन्याय भयो, अत्याचार भयो भन्ने ढङ्गले त बोल्नु भएको होइन। उहाँहरूको भनाइ चाहिँ यो अलिकति जटिल खालको विषय हो, यो विषयलाई चाहिँ यो बैठकमा निर्णय नगरिकन अझ केही समय छलफल गरौँ र कहिलेकाहीँ कम्युनिस्ट आन्दोलनभित्र हामीले गरेका निर्णयहरू चाहिँ दीर्घकालीन महत्त्व राख्ने निर्णय हुन्छ। त्यसो हुँदाखेरि हाम्रो अहिलेसम्म यो अभ्यास पनि छैन। पूर्व राष्ट्रपतिज्यूलाई चाहिँ राजनीतिमा आउने कुरालाई स्वाभाविक लिने कि अस्वाभाविक लिने कि यसले पार्टीमा कुन तहको क्षति पुर्याउँछ, यसले कुन तहको चाहिँ नि भोलि चाहिँ नि यो प्रकट हुन्छ, कुन ढङ्गले यसका चाहिँ नि बाछिट्टाहरू होइन। त्यसो हुँदाखेरि अलिकति यसलाई छलफल गरौँ, अहिले निर्णय नगरौँ, किन हतार भएर भन्ने एङ्गलबाट उहाँहरू दुईजनाले कुरा राख्नु भएको हो। अब कर्ण थापाजीको त अलिक बढी नै अराजकतापूर्ण अभिव्यक्ति थियो र उहाँले चाहिँ नि विधान अधिवेशनका सन्दर्भमा यी समग्र विषयमा चाहिँ मैले फरक मत राख्छु भनेर बोल्नुभयो। युवराज ग्यावली र सुरेन्द्र पाण्डेले चाहिँ फरक मत राख्छु भन्नु भएन।
कर्ण थापाजीले फरक मत राख्छु भन्दा पार्टी अध्यक्षज्यूले चाहिँ फरक मत राखेर जाने कुरा आफैमा राम्रो अभ्यास होइन। तपाईँको भावना, तपाईँको कुरा हामीले सुनेकै छौँ, तपाईँको कुरालाई पनि हामीले सदर गरेकै छौँ, होइन, के अरे सम्मान गरेकै छौँ। त्यसो हुँदाखेरि फरक मत नराख्नुहोस्। अब यदि फरक मतै राख्ने कुरो छ भने तपाईँको के कुरा हो दर्ज गर्न सक्नुहुन्छ भनेर बैठक चाहिँ टुङ्गेको अवस्था हो। उहाँहरू तिनजनाको चाहिँ यो खालको विचार हो त्यहाँ।
हो, तर तपाईँले त्यो निर्णय गरे पछाडिको कुरा गर्दाखेरि पनि विद्यादेवी भण्डारीले त्यसलाई चाहिँ स्वागत गरेर अथवा स्वीकार गरेको परिस्थिति त रहेन नि। त्यस पछाडि पनि उहाँले चाहिँ प्रेस मिट गरेर पूर्व राष्ट्रपति पनि लेख्न छोड्नुभयो। उहाँले त्यसमा त विद्यादेवी भण्डारी पूर्व उपाध्यक्ष नेकपा एमाले लेखेर प्रेस वक्तव्य जारी गर्नुभयो भनेको त्यहाँभित्र सन्देश छ, जति आक्रामक वा प्रस्तुत हुनुहोला भन्ने आम चर्चा परिचर्चा थियो, त्यो तहमा जानु भएन। तर शैली शालीन भए पनि त्यहाँभित्रको सन्देश चाहिँ फेरि गरम छ है। उहाँले पूर्व उपाध्यक्ष नेकपा एमाले लेख्नुको अर्थ म त्यतिकै छोड्नेवाला छैन, म अगाडि बढेँ भन्ने सन्देश दिनुभयो। यसले त एक खालको टकरावतिर, टसलतिर, फेरि चाहिँ एउटा दुर्भाग्यपूर्ण परिणतितिर नै पार्टीलाई लगिरहेछ नि, होइन र? लाने सम्भावना देखियो नि त यसरी त।
अब कार्की बेन्क्विट भने चाहिँ अब एमालेका नेताहरूको कुण्ठा पोख्ने ठाउँ जस्तो पनि भएको छ। कुनै बेलामा प्रचण्ड र माधव नेपालहरूले त्यहीँ प्रेस मिट गरेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म लगायत हामी 7-8 जना मान्छेहरूलाई पार्टीबाट निष्कासन गर्नुभएको थियो। कुनै बेलामा संसदीय दलको बैठक पनि ती कार्की बेन्क्विट मुनि नै माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर एकदम पम्पलेट टाँसेर संसदीय दलबाट पनि हाम्रो अध्यक्षज्यूलाई हटाउनु भएको थियो, होइन। त्यो एउटा घटना छँदैछ। अब पछिल्लो बेला पनि पूर्व राष्ट्रपतिज्यूले त्यहाँ गएर प्रेस मिट गर्नुभयो, होइन। अब उहाँले पूर्व राष्ट्रपतिको हैसियतले म सेवा सुविधा लिन्न र आम नागरिक सरह बस्छु भन्न त पाइन्छ। उहाँको त्यसलाई त महानतैको रूपमा लिनु, त्यसलाई कमजोरी किन लिनु, होइन। हिजो मैले पनि आफू मन्त्री हुँदाखेरि म सरकारी खर्चमा विदेश जान्न, म सरकारी खर्चमा भ्यालीभन्दा बाहिर जान्न भनेर मैले त्यो एक्स्ट्रा खर्च सुविधा कुनै पनि लिएको थिइनँ। अब त्यो त पाइन्छ नै, होइन। उहाँले आफूलाई एउटा सामान्य नागरिकको हैसियतले बस्छु, पूर्व राष्ट्रपतिको हैसियतले म कुनै सेवा सुविधा लिन्न भन्न त पाइयो, त्यो कुराले त स्वागतयोग्य कुरा नै हो, होइन।
होइन, पूर्व उपाध्यक्ष नेकपा एमाले भनेर भन्नुभयो, मेरो सदस्यता कसैले खान सक्छ खोज्न सक्छ जस्तो मलाई लाग्दैन, मदन भण्डारीले यति सालमा दिनुभएको सदस्यता हो भनेर उहाँले त भन्नुभयो त, भर्खरले भन्नुभयो, लेख्नु भएको छ त्यो कुरा।
हो उहाँले त्यो कुरा भन्नुभयो। उहाँले मदन भण्डारीको हातबाट 37 सालमा सदस्यता जुन लिनुभयो र उहाँले नेकपा एमालेमा जुन योगदान दिनुभयो र मदन भण्डारीले जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरेर आजको विश्व कम्युनिस्ट आन्दोलन एउटा डिफेन्सिभ वेमा गइरहेको बेलामा नेपालमा कम्युनिस्ट पार्टीलाई जुन तहमा उहाँले चाहिँ सहयोग गर्नुभयो अथवा अगाडि बढाउनु भयो, यो समग्र उहाँको मदन भण्डारीको र उहाँको परिवारको योगदानलाई मूल्याङ्कन गरेर उहाँलाई पार्टीले पटक पटक मन्त्री बनायो, उपाध्यक्ष बनायो र राष्ट्रपतिसम्म बनायो। र उहाँ अहिले पार्टीभित्र फेरि सदस्यता त्यागेको मान्छे, राष्ट्रपति भइसकेको मान्छे आउने कुरा चाहिँ पार्टीको विधि र विधानलाई उहाँले पछ्याउनुपर्छ र पार्टीको विधि र विधानलाई व्याख्या गर्दै केन्द्रीय कमिटीको बैठकले उहाँलाई पार्टीको सदस्यको रूपमा स्वीकार नगर्ने र अभिभावककै रूपमा राख्ने निर्णय गरिसके पछाडि उहाँले मनलाई चाहिँ कसैले रोक्न सक्दैन, म आउन सक्छु भन्ने कुरा त सम्भव छैन। र उहाँले जुन पत्रकार सम्मेलन गर्नुभयो त्यतिखेर धेरै बुद्धिजीवी साथीहरू, तपाईँहरू जस्ता मिडियाका साथीहरूले, पत्रकार साथीहरूले एक खालको आकलन गर्नुभएको थियो। अब उहाँको सामु 3-4वटा अप्सन छ। एउटा अप्सन पार्टीको निर्णयलाई स्वीकारेर उहाँ सके राष्ट्रकै अभिभावक, नसके पनि नेकपा एमालेको अभिभावक अथवा कम्युनिस्ट आन्दोलनको अभिभावक बनेर बस्ने एउटा अप्सन उहाँको सामु छ। दोस्रो अप्सन भनेको पार्टीलाई चुनौती दिएर उहाँसँग भावना जोडिएका अथवा उहाँलाई चाहिँ नि अगाडि बढ्न खोजेका साथीहरूलाई सङ्गठित गरेर अर्को महाधिवेशन अथवा विधान महाधिवेशनमा फरक मत र फरक चाहिँ नि आफ्नो शक्ति देखाएर जाने अप्सन हुनसक्छ। अथवा उहाँले चाहिँ समग्र कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर कुनै एउटा मोर्चा बनाएर त्यो मोर्चाको चाहिँ नि जिम्मा लिएर, जस्तो हाम्रो चाहिँ नि के अरे प्रचण्ड कमरेड भयो, होइन, माधव कमरेड, झलनाथ कमरेडहरूले त उहाँलाई अप्रत्यक्ष ढङ्गले त उचालिरहनु भएकै छ, त्यो पनि एउटा अप्सन हुनसक्छ। अथवा उहाँले चाहिँ नयाँ पार्टी खोलेर एमालेबाट पनि कसैलाई विद्रोह गराउन लगाएर अथवा अन्य पार्टीबाट पनि विद्रोह गराउन लगाएर जान सक्ने उहाँका सामु 3-4वटा अप्सन छ भनेर व्याख्या गरिन्थ्यो। तर उहाँले चाहिँ एउटा अनुशासित ढङ्गले शालीनतापूर्वक कुनै पनि अप्सनलाई फलो गर्नु भएन र अप्रत्यक्ष ढङ्गले उहाँले चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठकलाई स्वीकार गरेको जस्तो लाग्यो मलाई। त्यही भएर उहाँले अलिकति आपत्तिजनक अथवा अलिकति विद्रोह खालका चिजहरू आउँछ भनेर प्रतीक्षा गरिरहेका मान्छेहरूले चाहिँ पूर्व राष्ट्रपतिज्यूको पत्रकार सम्मेलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भयो भन्ने ढङ्गले त्यसलाई उडाए पनि। त्यसो हुँदाखेरि त्यो पत्रकार सम्मेलनले
भनेको उहाँले स्वीकार्नु भयो, पार्टीको केन्द्रीय कमिटीको निर्णय स्वीकारेको अर्थमा लिनुभयो अस्ति विद्यादेवी भण्डारीको प्रेस मिटलाई?
मैले चाहिँ अप्रत्यक्ष ढङ्गले स्वीकार्नु भन्ने ठाने, किनभने त्यो पत्रकार सम्मेलनमा उहाँको पक्षमा वकालत गर्नुभएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अनुहार पनि हामीले देखेनौँ। नोट अफ डिसेन्ट लेख्ने तहमा पुग्नुभएको कर्ण थापाको अनुहार पनि देखेनौँ। यो निर्णय हाल नगरौँ भनेर एकदम केन्द्रीय कमिटीको बैठकमा चाहिँ नि राम्रो तर्क प्रस्तुत गर्नुभएको युवराज ग्यावालीदेखि सुरेन्द्र पाण्डेसँगका अनुहारहरू पनि त्यहाँ देखिएन। त्यहाँ त अखिल युवा सङ्घ लगायतका महाधिवेशनबाट पराजित भएका केही भाइ बहिनीहरूको अनुहार र सोसियल मिडियामा विद्या कमरेडको बारेमा वकालत गर्दै केपी कमरेड लगायतका हाम्रो चाहिँ नि खोइरो खन्न लागेका दुई चारजना भाइ बहिनीका अनुहार बाहेक खास अनुहारहरू देखिएन। त्यसबाट के कुरा पुष्टि हुन्छ भने उहाँले अप्रत्यक्ष ढङ्गले केन्द्रीय कमिटीको बैठकको निर्णय मान्नुभयो र उहाँलाई समर्थन गरेका उग्र समर्थकहरूलाई चित्त बुझाउनको निमित्त त्यति गरिदिनु भयो कि कहिलेकाहीँ।
त्यो पनि भन्न सकिएन। तर अब एउटा चाहिँ दुई थरी मनोविज्ञान के, एउटा चाहिँ लामो समय तपाईँहरू जो केपी ओली विद्या भण्डारीसँग नजिक रहेर काम गर्नुभयो होइन, त्यो मनोविज्ञानको प्रतिनिधित्व गर्ने मान्छेहरूलाई चाहिँ केपी ओली र विद्या भण्डारी पनि भेट्ने दिन आउँदो रहेछ अथवा आयो भनेर कता कता ननिको लागेको, अनि अर्को चाहिँ पार्टीका शुभेच्छुकहरूलाई चाहिँ कतै फेरि पार्टी विभाजनकै तहसम्म जाने हो कि अथवा चोइटिने हो कि नयाँ खालको विग्रहको त्यस्तो बीजारोपण हुने हो कि भनेको जस्तो पनि चिन्ता देखिन्छ। यसले यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त हामी कम्युनिस्ट आन्दोलनभित्र अनेक आरोह अवरोह पार गरेर आयौँ, अनेक पीडा दुःख विभाजन होइन, हामीमाथिका अनेक आक्रमण, भौतिक आक्रमण, मानसिक आक्रमण होइन, हाम्रो चाहिँ नि राजनीति सक्ने, चरित्र सक्ने, हत्या, जेलको यात्रा पुर्याउनेसम्मका आक्रमणहरू सहेर आयौँ।
एक खालले नमिठो अनुभव त रह्यो नि त।
अब यो सबै कुरा हेर्दा मैले अहिले पनि भने केपी ओलीज्यूको समकक्षी भएको कारणले, सहयोगी भएको कारणले उहाँप्रतिको सम्मान हो हाम्रो होइन। माधव नेपालको सरकार थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादीले आम हडताल गरिरहेको थियो, आम हडतालमा फिल्डमा हामी व्यापक खटिरहेका थियौँ। त्यतिखेर सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, माधव नेपालसँग बालुवाटारमा भीमराव गृहमन्त्री हुनुहुन्थ्यो अथवा सुरेन्द्र पाण्डे अर्थमन्त्री, उहाँसँग बरोबर हामी मिटिङ गर्थ्यौँ आम हडताललाई कन्ट्रोल गर्ने कुरामा। उहाँहरूको ठुलो गुनासो र आपत्ति के थियो भने विद्या भण्डारीलाई रक्षा मन्त्रीको हैसियतले केपी ओलीले पठाइदिनु भयो र हामीलाई ठुलो असहयोग गर्नुभयो। विद्या भण्डारी भन्छ केपी ओलीको चाहिँ एउटा प्रवक्ता भएर यहाँ काम गर्नुभएको छ, तपाईँले सम्झाउनु पऱ्यो केपी ओलीले भनेर विद्या भण्डारीलाई केपी ओलीको जत्तिकै घृणा प्रकट गर्नुहुन्थ्यो माधव नेपाल, भीमराव र सुरेन्द्र पाण्डेहरू। आज उहाँ चाहिँ विद्या भण्डारीको असल समर्थक हुनुभएको छ होइन। ईश्वर पोखरेल कमरेड त मैले अहिले पनि भने उहाँलाई ब्लड क्यान्सर भइरहँदा ब्लड चाहियो भन्दा मेरो ब्लड ग्रुप मिल्दैन भन्नुभएछ, उहाँ हस्पिटलमा जानुभएको रहेछ। त्यस पछाडि डक्टरले चाहिँ नि होइन त्यो हामीसँग त्यो ब्लड छ, यहाँ प्रिन्टको अभाव छ, तपाईँ दिनुहोस्, मिल्दो ब्लड ग्रुप हामी दिन्छौँ भन्दा म चाहिँ कमजोर भएको छु, ब्लड डोनेसन गर्न मिल्दैन फर्किनु भयो भन्ने कुरा चाहिँ हामीभित्र राम्रै चर्चा हुने विषय हो होइन, वरिष्ठ उपाध्यक्षज्यू होइन।
ईश्वर पोखरेलको कुरा ए
र हिजो केपी ओलीलाई साँच्चीकै सङ्कटको बेलामा, साँच्चीकै दुःखको बेलामा स्ट्रेचरमा हालेर भए पनि अथवा चाहिँ व्हिलचेयरमा राखेर भए पनि एकचोटि चाहिँ केपी ओली अध्यक्ष नबनाउँदा, प्रधानमन्त्री नबनाउँदा कम्युनिस्ट आन्दोलन जोगिँदैन र मुलुकको समृद्धि अगाडि बढ्दैन भन्ने मान्यता राख्ने हामी जस्ता होइन, उहाँलाई त्यो ढङ्गले साथ दिने विद्या भण्डारीहरू एउटा भावनात्मक हाम्रो समर्थन हो नि त उहाँलाई त। र आज हिजो चाहिँ केपी ओली र विद्या भण्डारीको अस्तित्वलाई निषेध गरेर परि आउँदाखेरि पार्टीबाट मात्र होइन कि हाम्रो चाहिँ राजनीतिक जीवनबाट मात्र होइन कि व्यक्तिगत जीवनबाट पनि समाप्त गर्न लाग्ने तत्त्वहरूसँग सहकार्य गर्ने पार्टीभित्रै कतिपय साथीहरूले अहिले चाहिँ यो गोहीको आँसु झारेर देख्दा चाहिँ हामी एकदम अचम्ममा परेका छौँ होइन। र फेरि पनि पूर्व राष्ट्रपतिज्यूलाई सम्मानका साथ अगाडि बढाउने कुरामा चाहे केपी शर्मा ओलीज्यू हाम्रो अध्यक्षज्यू अथवा हामी सिङ्गो पार्टी पङ्क्ति चाहिँ पछाडि पर्दैन, उहाँलाई हामी अपमान गर्नु हुँदैन भन्ने लाग्छ।
त्यो त कहाँनिर चाहिँ यो हिसाब किताब मिलेन भन्न खोजेको? जस्तो केपी ओलीले विद्यादेवी भण्डारीलाई राष्ट्रपतिसम्म बनाउनको लागि त साह्रै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। भले केपी ओलीलाई यहाँसम्म ल्याउनको लागि पनि उहाँको उत्तिकै सहयोग, साथ, समर्थन, सद्भाव उहाँको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह होला। तर आज रमिता भयो नि त अरूलाई त केपी ओली र विद्या भण्डारी नै भिड्ने परिस्थिति आएर अरू चाहिँ एकदमै रमिते बन्ने, ताली बजाउने, अझ जसले चाहिँ जिन्दगीभरि केपी ओली र विद्या भण्डारीको नाम सुन्न सकेनन्, सायद सधैँ विरोधै मात्र गरिराखे, ती मान्छेहरू अहिले चाहिँ प्रमोट गरेर हिँडेका छन्, वाह वाह विद्यादेवी आऊ एमाले बचाऊ भन्ने तहमा नारा लगाएर हिँडेका छन्। यो कसरी भयो त? कहाँनिर कुरा मिलेन, अन्डरस्ट्यान्डिङ मिलेन?
अब यो
तपाईँहरूले पनि मिलाउन पहल गर्नु पर्थ्यो नि त।
मदन भण्डारीकै भाषा म तपाईँलाई सापट लिएर भन्छु। उहाँले के भन्नुभएको छ भने राजनीतिमा स्थायी शत्रुहरू हुँदैनन्, शत्रुहरू चाहिँ समय, सन्दर्भ र परिस्थिति अनुसार फेरिन्छन्, एउटा कुरा। दोस्रो कुरा, राजनीतिका सम्बन्धहरू पनि स्थायी हुँदैनन्। त्यसो हुँदाखेरि कहिलेकाहीँ उहाँहरूको बिचमा अन्तर्विरोध आएको कुरालाई धेरै अन्यथा त हामी मान्दैनौँ, तर कहिलेकाहीँ के सोचिन्छ भने राजनीतिभित्रका सम्बन्धहरू स्थायी हुँदैनन् अथवा स्थायी शत्रु हुँदैनन् भनिरहँदा हिजो भएका सारा गुणहरू बिर्सेर होइन, एउटा चाहिँ नि मर्यादा, एउटा चाहिँ नि आफ्नो चाहिँ नि जिम्मेवारी बोध अथवा चाहिँ नि त्यो बिर्सेर चाहिँ कहिलेकाहीँ अब यो पूर्व राष्ट्रपतिज्यूले कमरेड केपी शर्मा ओलीज्यूलाई अलि बढी नै ऊ गर्नुभयो कि जस्तो पनि लाग्छ मलाई चाहिँ मनमा होइन।
अनि त्यसो हुँदाखेरि अब यसलाई हामीले अलिकति एउटा समझदारी बनाउने वातावरण चाहिँ नबनाउन खोजेको होइन, बनाउन खोजेकै हो। तर पछिल्लो बेलामा चाहिँ नि यस्तो खालको एउटा परिस्थिति बन्यो कि हिजोका खास खास समर्थक शुभचिन्तकहरूसँग उहाँ चाहिँ टाढा हुने, भेट्न नचाहने, समय नदिने। अब हिजो उहाँहरूको बिचमा सम्बन्ध ग्याप बढाउने र उहाँहरूलाई फुटाउन खोज्ने र उहाँलाई असहयोग गर्ने शक्तिहरू नै उहाँको वरिपरि भएको देख्यौँ र उहाँ एउटा भ्रममा पर्नुभयो। उहाँ एउटा भ्रममा के पर्नुभयो भने केपी ओलीको समर्थक र उत्तराधिकारी भएको कारणले मैले एमाले भित्रको ठुलो पङ्क्तिको साथ पाएको छु भन्ने कुरा उहाँले बुझ्नु भएन र व्यक्तिगत विद्या भण्डारीले पाएको छु भन्ने बुझ्नुभयो। त्यो कुरा केन्द्रीय कमिटीमा उहाँ चाहिँ चकित पर्नुभयो, किनभने केपी ओलीको विरुद्ध त मैले अहिले पनि भने भीमराव लगायतका नेताहरू हुँदै हुनुहुन्थ्यो, उहाँहरूलाई हामी साथ दिन्थ्यौँ होला। हामी त केपी ओलीको लिगेसी, उहाँको सिद्धान्त, उहाँको विचार, उहाँको मूल्य, उहाँको मान्यता, उहाँको क्षमता, योग्यता र हैसियतलाई साथ दिएको। त्यसो हुँदाखेरि केपी ओलीको विरुद्ध साथ दिनुपर्दा त विद्या भण्डारीले त हामी साथ दिनेवाला थिएनौँ। त्यो कुरा चाहिँ केन्द्रीय कमिटीको बैठकमा चाहिँ 7-8 जना पनि उहाँको पक्षमा बोल्ने स्थिति बनेन।
सायद विद्या भण्डारीलाई भएको सबभन्दा ठुलो भ्रम नै यो थियो होला होइन?
एउटा भ्रम त्यो थियो।
घरमा आएर हजुर हजुर आइदिनु पऱ्यो, केपीले साह्रै पेले बसी खानै नदिने भयो, हजुर आउनुभयो भने भन्ने जवाब त लर्को त ठुलो लाग्थ्यो नि त एकचोटि त।
हो त्यो भ्रम त उहाँलाई कहिलेसम्म भयो भने पत्रकार सम्मेलनको अहिले दिनसम्म पनि भयो होला। उहाँलाई के भन्ने हो भने केन्द्रीय कमिटीको बैठकमा त बोल्न नदिएर पो नबोल्या त, स्रोत साधन शक्तिको दुरुपयोग गरेर पो बोल्न नदिया त भन्ने खालको भ्रम उहाँलाई पर्यो। जब पछि उहाँहरूको सूचनाले जब बुझ्यो सबै कुरा, वास्तवमा केन्द्रीय कमिटीको बैठक यति ओपन थियो हाम्रो यसपालिको पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीको बैठक हरेक बोल्न चाहने साथीहरूलाई बोल्न दिएको थियो र एकदम ओपन ढङ्गले बोलेका थिए साथीहरू, एकदम खुल्ला, एकदम हृदय स्पर्शी छलफल भएको थियो। जब त्यो कुराले बुझ्नुभयो र उहाँ चाहिँ भ्रममुक्त हुनुभयो। अर्को उहाँको भ्रम कहाँ पर्नुभयो भने पार्टीभित्रका अधिवेशनहरूमा अन्तर्विरोधहरू हुन्छन्, जनसङ्गठनमा चुनाव भयो, काहीँ अब युवा सङ्घभित्र कति 188 भोटले कतिको हारजित भयो, अथवा चाहिँ अखिलभित्र अध्यक्षमा त एकदम थोरै भोटले मात्रै हारजित भयो होइन। उहाँलाई के लाग्यो भने हारेका जति सबै मतिर आउँछन् भन्ने लाग्यो। अब पार्टीका जिल्ला अधिवेशनहरू पनि धेरै ठाउँहरूमा हामीले चुनाव गऱ्यौँ, अब त्यो चुनावमा हारेका जति सबै मतिर आउँछन् अथवा कतिपय जितेका पनि आउँछन् भन्ने उहाँलाई पऱ्यो होइन। तर त्यो चाहिँ नि सम्बन्धित सङ्गठनभित्र अथवा सम्बन्धित पार्टीको कमिटीभित्र नेतृत्वको दाबी गर्दाखेरिका सामान्य अन्तर्विरोध मात्रै हुन्। ती अन्तर्विरोधहरू चाहिँ पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली प्रति होइन भन्ने कुरो चाहिँ उहाँले बुझ्न सक्नु भएन। त्यसो भएको हुनाले यो दुईवटा बुझाएको कारणले उहाँले बेलै नभइकन हतारिएर पार्टी नेतृत्वसँग सल्लाह नगरिकन जुन खालको उद्घोष गर्नुभयो र त्यो उद्घोष पछाडि जे खालका गतिविधिहरू भए त्यसले अहिले तपाईँले भनेको जस्तो उहाँको मन पनि दुख्या होला, चित्त पनि दुख्या होला र त्यो त्यस्तो अपरिपक्व काम चाहिँ त्यतिको अभिभावकीय भूमिका खेल्न पर्ने मान्छेले चाहिँ नगर्नु पर्थ्यो भन्ने लाग्छ मलाई।
खालि चाहिँ मेरो मनमा गढेको एउटा प्रश्न हजुरलाई सोध्छु, जस्तो विद्या भण्डारीले असार 14 गते त सार्वजनिक घोषणा नै गर्नुभयो, कति तयारी भयो होला नि त त्यो बिचमा, कैयौँ तयारी गरेर जाने कि नजाने यस्ता धेरै विषयमा उहाँले परामर्श गर्नुभयो होला अथवा चिन्तन मनन गर्नुभयो होला होइन? राष्ट्रपति भएको मान्छे जान मिल्ने नमिल्ने खालि एउटा पार्टीको मात्र विषय थिएन, आम देशले के भन्छ, नागरिक समाजले के भन्छ, फरक पार्टीले के भन्छ, कति चरणमा चाहिँ छलफल गरेर त्यहाँबाट ल निस्किने, निस्किँदा पनि कुन तहमा भन्दा आवश्यक पऱ्यो भने केपी ओलीसँग नै भिडेर भए पनि अध्यक्ष बन्ने तहमा म उत्रेँ भनेर निर्णय गर्नुको पृष्ठभूमि त धेरै गहिरो होला होइन, धेरै आयामहरू होला। यी सबै चिजहरूमा उहाँले एकल निर्णय गर्नुभयो अथवा केही मान्छेहरूका मात्र कुरा सुनेर गर्नुभयो, यहाँ कहीँ पनि केपी ओली भन्ने फ्याक्टर चाहिँ एकदमै अनदेखा रहेर नै भयो होला त्यो सबै चिजहरू
हाम्रो पार्टी अध्यक्षज्यूसँग यी समग्र विषयमा उहाँले छलफल गर्नु भएन, तर उहाँसँग जोडिएका साथीहरूले यो खालको अभ्यास गरिरहेका छन् भन्ने कुराको सूचना चाहिँ हामीले लिएरै बसेका थियौँ।
कसरी निस्किनु भयो होला बाहिर मैदानमा क्या?
विशेष गरेर कर्ण थापाजी लगायतको एउटा टिम चाहिँ योजना बनाएर लागिरहेको थियो र उनीहरूले पटक पटक भेला गर्ने के गर्ने खालको परिस्थिति बनिरहेको थियो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। बागमतीको पनि एउटा ठुलो पङ्क्ति उहाँले भेट्न चाहनुभयो र भेट्न गयो। अब हाम्रो पार्टीभित्र चाहिँ छैटौँ महाधिवेशन, पाँचौँ महाधिवेशन होइन, बहुदल आएको भर्खर ताका 46-45 सालदेखि 52-54 सालसम्म चाहिँ एकदम हाकाहाकी बहस गर्ने, हाकाहाकी छलफल गर्ने, हाकाहाकी क्वेसन सोध्ने एउटा चाहिँ नि संस्कार थियो। पछिल्लो बेला त्यो संस्कार चाहिँ अब परिपक्व भएको हो कि अथवा सभ्य भएको हो, नेताहरूको अगाडि चाहिँ हाकाहाकी प्रश्न नसोध्ने तर आन्तरिक विवेचना चाहिँ गम्भीर ढङ्गले गर्ने खालको प्रचलन थियो। अब पूर्व राष्ट्रपतिज्यूले बोलाउँदाखेरि म के गरौँ भन्दाखेरि होइन, तपाईँ नजानुहोस्, तपाईँ बेठिक छ भनेर बोल्ने मान्छे त साह्रै कम थिए। अब म त त्यो उहाँले बोलाउनेमा परिनँ, मलाई त उहाँहरूले सुरुदेखि नै फरक ढङ्गले हेर्नु भएको थियो। अब मैले सूचना पाएअनुसार पार्वत गुरुङ बाहेक बागमतीबाट गएका 10-12 जना सबैले चाहिँ तपाईँ आउँदा ठिकै छ, केही छैन भन्ने एङ्गलबाट बोलिदिनु भयो। उहाँलाई के पऱ्यो भने यी सबै मेरा समर्थक भन्ने पऱ्यो। आखिरमा केन्द्रीय कमिटीको बैठकमा त ती गएका मध्ये कोही पनि त्यसरी बोल्ने स्थिति बनेन।
उहाँहरूले त एउटा उहाँको अगाडि मुख मात्रै मिलाउनु भएको स्थिति थियो। अनि अब योजना कस्तो उहाँले बनाउनु भयो भने जस्तो कर्णजी लगायतको टिम उहाँसँग चाइना गयो, चाइनाबाट उहाँले एउटा सन्देश के दिनुभयो भने चाइनाले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु खोजेको छ, त्यसको लागि केपी ओली होइन विद्या भण्डारी अध्यक्ष खोजेको छ भनेर कर्णजीहरूले उहीबाट इन्टरभ्यू दिनुभयो। त्यसो उहाँ फर्केर आए पछाडि अहिले तपाईँले भनेको जस्ता विद्यार्थी होइन, युवा अथवा बुद्धिजीवी, पत्रकार सबैसँग भेटघाट त व्यापक बनाइयो। त्यस पछाडि प्रचण्डजीसँग अनौपचारिक छलफल भयो, नारायण काजी श्रेष्ठ उहीँ गएर भेट्नुभयो, माधव नेपाल, झलनाथ खनाल लगायतसँग अनौपचारिक छलफल भयो होइन। अब भीमराव वामदेवहरूसँग पनि फोनमा कुरा गराइयो भने हामीले सुन्यौँ। भनेपछि उहाँलाई अझ धेरै उत्साहित बनाउने काम भयो। र मदन भण्डारीको जन्म जयन्तीको के अरे दासढुङ्गा हत्याकाण्ड भएको दिन, स्मृति दिवसको दिन चाहिँ उहाँ जुन राष्ट्रिय सभागृहमा प्रधानमन्त्रीज्यू प्रमुख अतिथि र उहाँलाई विशिष्ट अतिथिको रूपमा बोलाइयो
उहाँको जन्म जयन्तीको दिन असार 14 गतेको दिन
असार 14 गतेको दिन होइन। त्यतिखेर चाहिँ यस्तो प्लानिङमा उहाँलाई बोलाइयो कि उहाँले बोल्दा चाहिँ एकदम ताली बजाएर एकदम माहौल सिटी बजाउने होइन, पूर्व प्रधानमन्त्रीले बोलाउँदा चाहिँ त्यो के अरे प्रधानमन्त्रीले बोल्दा चाहिँ त्यो नगर्ने।
प्रधानमन्त्रीले बोल्दा।
त्यसबाट के सन्देश दिन खोजियो भने चाहिँ पूर्व राष्ट्रपति चाहिँ एकदम एमालेको माग हो, उहाँको चाहिँ व्यापक आवश्यकता छ र प्रधानमन्त्री अध्यक्षज्यू चाहिँ एकदम अलोकप्रिय हुनुभयो, अब उहाँको आवश्यकता छैन भन्ने मेसेज उहाँ दिन खोजियो होइन। त्यस पछाडि ब्रेक थ्रो चाहिँ कहाँबाट भयो भने विजय कुमारजीको चाहिँ अन्तर्वार्ता, मलाई लाग्छ धेरै समय पछाडि उहाँको एउटा ऐतिहासिक अन्तर्वार्ता आयो। त्यो अन्तर्वार्ताको क्रममा पार्टी अध्यक्षजीले जुन एउटा चाहिँ सन्देश दिनुभयो, त्यो सन्देश पछाडि एमालेभित्र चाहिँ नि हाम्रो पूर्व राष्ट्रपतिज्यूसँग जोडिएका साथीभाइले जे जे कुरा गरेका थिए, अब भाषण समेत साथीभाइले लेखिदिएर उहाँलाई दिनुभयो 14 गतेको भनिन्छ, जेठ 14 गतेको होइन। त्यस पछाडि चाहिँ त्यो चाहिँ पानीको फोका फुटे जस्तो फट्टे फुटेर सचिवालयको बैठक, पोलिट ब्युरो बैठक र केन्द्रीय कमिटी बैठक, सचिवालयको बैठकमा 4-5 जना साथीहरूले बोल्नुभयो, पोलिट ब्युरो बैठकमा 5-7 जना साथीहरूले बोल्नुभयो र केन्द्रीय कमिटीको बैठकमा 5-7 जना साथीहरूले बोल्नुभएपछि झन्डै 450 केन्द्रीय कमिटीमा 20-21 जना साथीहरूले मुस्किलले बोल्नुभयो। त्यही पनि 20-21 जना पनि 10-12 जनाले त एकदम भाषा मिलाएर एकदम चाहिँ एकताबद्ध हुनुपर्छ भन्ने एङ्गलबाट बोल्नुभयो। यसबाट चाहिँ नि अनि मलाई लाग्छ उहाँ चाहिँ छ्याङ्ग हुनुभयो भन्ने लाग्छ।
पहिला त कतिपय अवस्थामा कतै न केपी ओलीकै डिजाइनमा भइरहेको हो कि भन्ने पनि थियो नि केपी ओलीले बोल्नुभन्दा अगाडि त यी कतिपय विषयहरू क्लियर भइसके पछाडि गर्नुभयो भनेको विद्या भण्डारी,
हो कि भन्ने पनि थियो, त्यो पनि थियो। हो, प्रधानमन्त्रीले नै उहाँलाई अगाडि सार्नु भयो कि भन्ने भ्रम पनि थियो। जब गच्छेदा के अरे विजय कुमारजीको जब इन्टरभ्यू आयो त्यो कुरा त छ्याङ्ग भयो।
किनभने उहाँहरूको त सबै कुरा प्रश्न भयो होइन, उहाँहरूको पूर्व सम्बन्धले पनि त्यो कुराहरू लाग्ने भयो।
हो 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 हो
एकदम एउटै टिममा रहेर लामो समय काम गरेको मान्छे यसरी फरक रूपमा आउला भन्ने आकलन पनि थियो र केपी ओलीले बोलिसकेपछि रह्यो।
हो
र अहिले पनि सर कतिपय मान्छेलाई चाहिँ होइन, अहिले चाहिँ अनेक चिजले अहिले सत्ता छ, स्वार्थ छ, अनेक छ, चुनाव आइरहेको छ, टिकट छ, फेरि त्यही त हो, केन्द्रीय सदस्य नबनाउला, मेयर नबनाउला, सांसद नबनाउला भन्ने हिसाबमा मान्छेले मन बाँधेर बसेका हुन्। जुनसुकै बेला यो बाँध चाहिँ फुट्न सक्छ है एमालेमा भन्ने एक थरी मान्छेले फेरि अहिले पछि पछि पनि त्यो गाउँ गरेका छन्। अहिले चाहिँ टेक्निकल्ली एउटा गणितीय रूपमा तथ्याङ्कमा हो एकदमै केपी ओलीकै पक्षमा देखियो, असाधारण देखियो, तर यो चाहिँ खालि प्राविधिक कुरा मात्रै हो, बाँध फुट्न सक्छ एमालेमा कुनै पनि बेला भन्ने जमात पनि छ। तिनीहरूलाई जवाफ के छ तपाईँको?
त्यो त अब एमाले कमजोर होस् भन्ने चाहनेहरूले अब युट्युबको इन्टरभ्यूमा गरेको विश्लेषण हो यो चाहिँ यथार्थपरक छैन। किनभने एमाले भित्रको मैले अहिले पनि भनेन, असङ्ख्य विभाजनका घाउहरू, असङ्ख्य आक्रमणका पीडाहरू एमालेको पङ्क्तिले सहेर आएको छ, खेपेर आएको छ। र एमाले माथि आज पुनरुत्थानवादी शक्तिहरूले जुन तहको आक्रमण गरिरहेका छन् होइन, दुर्गा प्रसाद जस्ता आपराधिक व्यक्तिहरूले एमालेका तमाम पङ्क्तिले जुन खालको चाहिँ एउटा आक्रमण गरे होइन, रवि लामिछाने, बालेनजी जस्ता नवउदारवादी शक्तिहरू अथवा एनार्किजम होइन, बौद्धिक अराजकतावादी शक्तिहरू त्यसमा चाहिँ विभिन्न खालका छन् नि, अब पूर्व सचिव भएका भीमजी लगायतका साथीहरू पनि लागेकै छन् त्यो पङ्क्तिमा। र त्यो पङ्क्ति पनि लागिरहेको अन्तर्राष्ट्रिय शक्ति पनि हाम्रो जटिल भूगोलमा एमालेलाई कमजोर नबनाइकन चाहिँ हाम्रो चाहिँ नियन्त्रित अस्थिरता सिर्जना गर्ने, उनीहरूको रिमोट कन्ट्रोलभित्र चल्ने अस्थिरता मुलुकमा सिर्जना गर्ने एउटा शक्ति पनि लागेको छ। यी तमाम शक्तिहरू हाम्रो विरुद्ध लागिरहेको बेलामा, दलाल नोकरशाही पुँजीपतिहरू, एउटा भ्रष्ट तस्कर अनियमितता गर्ने मान्छेहरू लागिरहेको बेलामा केपी ओलीको जतिको शक्तिशाल चाहिँ उभिने, त्यतिको क्षमता आँट भएको, त्यतिको हौसला भएको अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर नेपालको प्रतिनिधित्व शानदार ढङ्गले प्रस्तुत गर्न सक्ने होइन, चुच्ची नक्सा निकाल्न सक्ने होइन, नाकाबन्दीको विरुद्ध चाहिँ नि के अरे व्यापार पारबन्द सन्धि गरेर हिन्द महासागरसँग मात्र होइन प्रशान्त महासागरसँग नेपालको लिङ्क जोड्न सक्ने एउटा चाहिँ नि शक्तिशाली अध्यक्ष जो हामीले पाएका छौँ, अझ एक कार्यकाल चाहिँ उहाँलाई नेतृत्व दिनैपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। त्यसो हुँदाखेरि उहाँ सफल हुँदा, पार्टी बहुमत आउँदा, पार्टीले धेरै सांसद सङ्ख्या जित्न सक्दा, धेरै मन्त्री बन्न सक्दा त धेरैको लाभ हुन्छ नि। पार्टी विभाजित भएर पार्टी कमजोर हुँदा त अहिले तपाईँले भनेका लाभहरू त त्यो झरेर जान्छ नि। हिजो हामी चाहिँ 64 सालमा त्यति सिटमा सीमित हुँदा त ती सबै लाभहरू त झरेर गएका थिए। पछि केपी ओलीले फेरि पार्टी सङ्गठित गर्नुभयो, दुई तिहाईको हैसियत बनाउनु भयो, होइन, एकल सरकार बनाउने स्थिति बन्यो। अहिले पनि काङ्ग्रेस हामी मिल्दाखेरि 2 वर्ष उहाँ प्रधानमन्त्री बन्ने, 1.5 वर्ष चाहिँ नि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्ने भन्दाखेरि त असङ्ख्य साथीभाइहरूले चाहिँ सङ्घ र प्रदेशको मन्त्री बन्ने एउटा परिस्थिति छ। भोलि यो शक्ति सङ्गठित बनाएर मजबुत बनाएर एकदम चाहिँ शक्तिशाली ढङ्गले पार्टी जाँदा भोलि बहुमत ल्याउने स्थिति भयो भने धेरै साथीहरू सांसद बन्ने स्थिति छ, स्थानीय तहमा धेरै साथीहरू जित्ने स्थिति छ। त्यसो हुँदाखेरि पार्टीभित्र विभाजन चर्काएर होइन कि पार्टीभित्र एकताबद्ध पार्टी बनाएर र केपी ओली जतिको शक्तिशाली अध्यक्ष बनाएर मात्रै कम्युनिस्ट आन्दोलन बचाउन सकिन्छ र एमाले बचाउन सकिन्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यसो हुँदाखेरि कुनै मौका आउँदैछ केपी ओली विरुद्ध लाग्छन् भन्ने चाहिँ भ्रम चाहिँ नि यो गलत, एमाले कमजोर हुन्छ भनेर व्याख्या गर्नेहरूको यो युट्युबे टिप्पणी हो, यो टिप्पणीमा सत्यता छैन।
ल जे होस्, अब 70 वर्षको उमेर हदलाई पनि हटाइदियो, दुई कार्यकालको विषय पहिले हटाएको, त्यसलाई फेरि पुनर्व्याख्या गरेर पुनर्ताजगी पनि गर्यो। सर हेर्दाखेरि अब त्यो सबैका लागि हो, यद्यपि यो चाहिँ केपी ओलीलाई नै फेरि एकचोटि नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने भित्री मनसायले गर्यो भन्ने छ। र तपाईँले त केन्द्रीय कमिटीको बैठकमा अझ अरूभन्दा एक स्टेप अगाडि बढेर अहिले नै केपी ओलीलाई चाहिँ अर्को महाधिवेशन पछाडिको पनि अध्यक्ष चाहिँ प्रस्ताव गरेर या घोषणा गरेर एउटा सङ्कल्प गरेर जानुपर्छ भन्ने तहमा जानुभयो। अलि बढी भएन र अहिले नै अलि हतार भएन र महेश बस्नेतलाई चाहिँ यही हतार हुन्छ, चर्को हुन्छ, अनि कहिलेकाहीँ एट्याक पनि पर्नुहुन्छ कि।
होइन, पोलिटिक्समा चाहिँ षड्यन्त्र गर्ने, अनदेखा कुरा गर्ने, होइन, भित्र एउटा बाहिर एउटा कुरा गर्ने, अथवा चाहिँ नि यो हिडन रक भन्छ क्या, त्यो कहिलेकाहीँ बादल लागेको बेला चाहिँ हिडन रकमा चाहिँ पिलरहरू ठोकेको भन्छ नि, काला पत्थरहरू। पोलिटिक्स त्यसरी जानु हुँदैन, पोलिटिक्स चाहिँ छ्याङ्गै जानुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। त्यसो हुँदाखेरि हामीले 70 वर्षको उमेर हद हटाउने कुरा र 2 वर्षको कार्यकाल पहिलो हटाएको कुरालाई आउँदो विधान महाधिवेशनमा पुनर्व्याख्या गर्ने कुरा चाहिँ अब एक कार्यकाल अहिले मैले भनेका तमाम व्याख्याका आधारमा केपी ओली नै पार्टीको अध्यक्ष बनाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो नि त। त्यो निष्कर्ष नभइदिए त हामी किन त्यसो गर्थ्यौँ र? त्यो निष्कर्ष नभइदिए त त्यो गर्नु भनेको चाहिँ ईश्वर पोखरेल अथवा युवराज ज्ञावलीलाई अध्यक्ष बनाउनलाई त त्यो गरे होइन,
यति भन्नलाई कुरा लुकाउनु पर्ने, चपाउनु पर्ने, अन्कनाउनु पर्ने केही पनि छैन, सिधा सिधा भन्न मिल्यो होइन।
होइन? यो कुरा त लुकाएर, यो कुरा त सिधासिधी कुरा हो नि त, यो कुरा किन लुकाउनु पर्यो, होइन? मैले भनेको कुरा यही हो कि केपी ओलीलाई एक कार्यकाल फेरि अध्यक्ष बनाउनु पर्छ भन्ने तमाम एमाले पङ्क्तिको धारणा हो। त्यसो भइरहँदा अन्य दावेदारहरू अध्यक्ष बन्न नपाउलान् अथवा हामीले पनि सोचेको भन्दा कम जिम्मेवारी लिनुपर्ने स्थिति होला। र यो देशको नेतृत्व र व्यक्तित्व भएको व्यक्तिलाई अगाडि नबढाइकन उनीहरूलाई हाइट बढाएर लाइट नदिकन यो देश त बन्दैन। त्यसो हुँदाखेरि धेरै मान्छे, सबै मान्छे नेता बन्नुपर्छ, सबै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्यता म चाहिँ बोक्दिनँ। यद्यपि मेरा समकालीन धेरै साथीहरू होइन, गगनजीदेखि रविजीदेखि सबैका इन्टरभ्यू सुन्दाखेरि म प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, उहाँहरू प्रधानमन्त्री हुन लाग्नुभयो होला राजनीतिमा। हामी चाहिँ नि यो देश बनाउनु लाग्यो। त्यसो हुँदाखेरि हामीले केही पाउने नपाउने कुरा हाम्रो लागि गौण विषय हो। हाम्रो लागि चाहिँ जसरी हिजो गिरिजाप्रसाद कोइराला हुँदा काङ्ग्रेसको एउटा शान गौरव थियो, त्यसरी आज केपी ओली हुँदा एमालेको एउटा शान गौरव छ। एउटा चाहिँ राजनीतिक विश्लेषकले भन्नुहुन्थ्यो, पहिला चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन जानु जस्तो लाग्छ, वामदेव गृहमन्त्री हुन जानु जस्तो लाग्थ्यो, अथवा चाहिँ सुभाष नेमाङ बितेर जानुभयो होइन, उहाँ चाहिँ सभामुख हुन जन्मे जस्तो लाग्थ्यो। अहिले चाहिँ यो देशको नेता भन्नाले, प्रधानमन्त्री भन्नाले केपी ओली जस्तो लाग्छ। हुन पनि हो नि, हेर्नु न विभिन्न सेलिब्रेटीहरू होइन, तपाईँहरूदेखि प्रकाशजीदेखि धेरैले सोद्धाखेरि नेता भनेको भन्दा केपी ओली, प्रधानमन्त्री भनेको भन्दा केपी ओली आउँछ हाम्रो छायामा भन्नु पनि त होइन। एकचोटि प्रचण्डमा पनि अलिअलि त्यो खालको लक्षण देखिएको थियो, उहाँले त्यो देख्न सक्नु भएन। भनेपछि सबैले मानेको एउटा चाहिँ व्यक्तित्व केपी ओलीलाई यो पार्टीको अध्यक्ष फेरि एकपटक बनाएर, फेरि एकपटक बलियो प्रधानमन्त्री बनाएर यो देशलाई चेन्ज गरौँ भन्ने भावना हो हाम्रो होइन। त्यो भावना त लुकाएर एकदम चाहिँ मिलाएर होइन चाहिँ नि एकदम साइलेन्ट डिप्लोमेसी अप्नाएर ल्याउनु पर्ने कुरो त के छ र? त्यही भएर मैले यसलाई ओपनली नै छलफल गरेँ
होइन, त्यसको पनि बेला आउँथ्यो होला भनेको नि। अब बल्ल न विधान महाधिवेशन आउँदैछ, त्यसको 6 महिनामा राष्ट्रिय महाधिवेशन होला के होला, त्यसको पनि समय आएपछि भन्ने भएको हुन्छ।
होइन।
तर महेश बस्नेतलाई चाहिँ अहिले नै हतारो भयो, किन यो हतारो भयो होला भन्ने लागेको नि।
प्राविधिक हिसाब होइन, प्राविधिक हिसाबले तपाईँले भनेको कुरा हो, त्यो चाहिँ महाधिवेशनको विषय हो। तर त्यो कुरा किन त्यहाँ सीमित रहेन भने अहिले चाहिँ पूर्व राष्ट्रपतिज्यूले म राजनीतिमा आउँछु, म अध्यक्ष बन्छु भनेर भन्ने कुरा र उहाँसँग जोडिएर के के साथीभाइहरूले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो कुरालाई हामीले स्पष्ट जवाफ के दिनुपर्छ भने आउँदो अधिवेशनमा अध्यक्ष बनाउने केपी शर्मा ओलीज्यू नै हो। त्यसो हुँदाखेरि पूर्व राष्ट्रपति आएर यहाँ हार्ने नै हो, जित्ने सम्भावना छैन। अब उहाँ हारेर फेरि भीमरावजी जस्तो गुन्डा पोख्ने अथवा चाहिँ एमालेको कार्यकर्ता हुने, अनि अहिले चाहिँ सम्मान्य राष्ट्रपतिज्यू नमस्कार भनेर हामीले चाहिँ टाढैदेखि शिर निहुराएर सम्मान गरिरहेको बेलामा विद्याजी आराम छ, ल आउनुहोस् हात मिलाउँ, के छ कमरेड भनेर मान्छेहरूले हेप्ने एउटा परिस्थिति बन्न दिनु हुँदैन। यति कुरा त उहाँलाई अहिले नै भनिदिनुपर्छ नि। यो कुरा हामीलाई उहाँले अहिले भन्दैन भने त अहिले तपाईँले जति मन दुखाउनु भयो भन्नुभएको छ त्योभन्दा धेरै ठुलो मन दुख्न सक्छ। त्यसो हुँदा ईश्वर पोखरेल अथवा युवराज ग्यावालीहरूलाई पनि हामीले के भन्नुपर्छ भने 70 वर्षको उमेर हलले त तपाईँलाई पनि चिट्ठा पऱ्यो। तपाईँ उठ्न चाहनुभयो भने त केपी कमरेडसँग उठ्न पाउने हुनुभयो, जित्ने हार्ने कुरा त आफ्नो कुरा हो, उठ्न त पाइयो नि त। त्यसो हुँदाखेरि यो कुरा चाहिँ अहिलेदेखि नै छ्याङ्गै गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो र मैले बैठकमा चाहिँ यी भावनाहरू चाहिँ बुझिने, जनताले बुझ्ने गरेर राखिदिएँ।
त्यो कुरा जोरदारका रूपमा बैठकमा राख्नुभयो तपाईँले। केपी ओली नै जे होस् तपाईँको त्यही भावना बमोजिम नै अगाडि बढ्छ एमाले होइन? बढ्दाखेरि चाहिँ अबको महाधिवेशनबाट जे होस्।
अब बढ्यो भन्ने लाग्छ मलाई। त्यो दिन बैठकमा 7:45 बजे ऋषि धमलाजीले फोन गर्नुभएको थियो।
हजुर,
मैले चाहिँ अब बोल्न नमिल्ने हुनाले एउटा टाइप गरेर पठाइदिएको थिएँ। नेकपा एमाले पूर्व राष्ट्रपतिज्यूले चाहिँ सम्मानका साथ अभिभावक भूमिका खेल्नको लागि चाहिँ अनुरोध गर्ने सम्भावना छ र बैठक चाहिँ मध्यरातसँग चल्न सक्छ भनेर दिएको थिएँ। उहाँले मलाई कोट गरेर त्यो कुरा भन्नुभएको रहेछ। लगभग 4 घन्टा पछाडि हामीले लगभग लगभग त्यही निर्णय गऱ्यौँ होइन। त्यसो हुँदाखेरि आउँदो महाधिवेशन चाहिँ नि यो पार्टीले चाहिँ केपी ओलीले नै अध्यक्ष बनाउँछ र यो विधान अधिवेशनका बहसहरू छलफलहरू अहिलेदेखि नै यो तातेको कारण चाहिँ के हो भन्दाखेरि आउँदो एमालेको अध्यक्ष चाहिँ कसलाई बनाउने ढङ्गले विधान ड्राफ्ट हुँदैछ भन्ने कुराकै कारणले तातेको। त्यो भएर यो लुकीछिपी गर्ने स्थिति छैन र अब आउँदो एक कार्यकालको अध्यक्ष चाहिँ हाम्रो पार्टीले केपी शर्मा ओलीले नै बनाउँछ।
जस तपाईँहरूको ध्यान चाहिँ अहिले पार्टीमा को नेतृत्व आउने भन्ने कुरा निर्विकल्प छ, केपी ओली नै अध्यक्ष हो र बढी ध्यान चाहिँ मिसन 84लाई कसरी सफल पार्ने भन्नेतिर बढी केन्द्रित हुन खोजेको जस्तो देखिन्छ होइन? त खास गरी तपाईँहरूको तबका भनौँ न।
हो। यो दौरानमा हाम्रो चाहिँ यथार्थ विश्लेषण चाहिँ के हो भने हामीले मिसन ग्रासरुट पनि एकदम सशक्त ढङ्गले सम्पन्न गऱ्यौँ। हाम्रा आधारभूत तहका अधिकांश कमिटीहरू हामीले निर्माण गरेका छौँ। हेर्नुहोस्, पछिल्लो बेलामा हामीले चाहिँ जरा अभियान भनेर चलायौँ, विशेष गरेर प्रशिक्षणात्मक ढङ्गले त्यसलाई चलायौँ। हिजो हाम्रो पार्टी सदस्यता चाहिँ यो निश्चित व्यक्तिहरूले 100 जना 150 जना चाहिँ रिन्यू गरी चलन्थ्यो, त्यो ठेक्का प्रणालीलाई हामीले खारेज गरिदियौँ र अहिले चाहिँ व्यक्ति व्यक्तिलाई भेटेर हामीले सदस्यता रिन्यू गऱ्यौँ। त्यसो हुँदाखेरि हाम्रो पार्टीमा नयाँ सदस्य सङ्ख्या 2 लाखभन्दा बढी थपिएको छ, त्यो चाहिँ नयाँ पुस्ताहरू बढी आउनु भएको छ होइन। त्यसो हुँदाखेरि हाम्रो पार्टी चाहिँ पहिलाभन्दा मजबुत छ, पहिलाभन्दा आकर्षण बढेको छ, पहिलाभन्दा हाम्रो पङ्क्ति प्रशिक्षित छ, सुसूचित छ र जुन ढङ्गले सोसियल मिडियामा हाम्रो पार्टी विरुद्ध र हाम्रो नेतृत्व विरुद्ध भ्रम फिजाएको छ, त्यो भ्रमलाई चिर्ने कुरामा अलि बढी मिहिनेत गर्नुपर्छ हामीले। तर सरकारमा बसेर अर्थतन्त्रलाई सुदृढ बनाउने, विकास निर्माण अगाडि बढाउनेदेखि लिएर यी तमाम कुरामा सरकारले खेलेको भूमिका एकदम आशा लाग्दो छ, धेरै उत्साहित हुने खालको नभए पनि विगतभन्दा धेरै राम्रो छ। प्रचण्डको सरकारभन्दा केपी ओली सरकारले त सचिवालयमै झन्डै 2.5 करोड बचाएको छ होइन। यी धेरै कुरा सुशासन दिने कुरा र अर्थतन्त्र बलियो बनाउने कुरामा राम्रो भूमिका खेलेको छ। राजस्व 1 खर्ब 20 अर्ब त यो दौरानमा बढेकै देखिन्छ। भनेपछि यी तमाम कुराले हाम्रो पार्टी विरुद्धको चाहिँ भ्रमहरूलाई, हाम्रो नेतृत्वमाथिको आक्रमणहरूलाई व्यवस्थित ढङ्गले हामीले चिर्नुपर्छ। त्यसो गर्दाखेरि मिसन 84मा चाहिँ हामी शानदार ढङ्गले प्रस्तुत हुन्छौँ र हाम्रो पार्टी बहुमत ल्याउने पार्टीमा स्थापित हुन्छ भन्ने हाम्रो मूल्याङ्कन हो।
हजुर, अब अन्तिममा चाहिँ विभाजन भयो 4 वर्ष अगाडि र अहिले तपाईँले देख्नु भएको छ त्यो पार्टीको हविगत पनि कसरी हेर्नु भएको छ? किनभने हिजो चाहिँ एमालेलाई अब सिद्ध्याउने टर्च लाइट बालेर खोज्न पर्ने बनाउँछौँ, यहाँ त्यहाँ कस्ता कस्ता कुराहरू थियो र आज आइपुग्दाखेरि झलनाथ खनालले मुखै खोलेर भनिदिनु भयो यो पार्टी विभाजनको औचित्य पुष्टि हुन सकेन, एमाले छोड्नु ठुलो गल्ती थियो भनेर उहाँले भनिदिनु भयो। माधव कुमार नेपालले तपाईँ छोडेर गए हुन्छ भनेर भनिदिनु भयो। वामदेव गौतम फेरि यता र उता हल्लिँदा हल्लिँदै त्यहीँ पुग्नु भएको थियो, एक महिना भएको छैन, अब छोडौँ कि बसौँ, जिम्मेवारी नै दिएनन्, छोडौँ भने फेरि कस्तो मान्छे रहेछ भन्लान् भन्ने तहमा जानुभयो। एउटा ठुला नेताहरू भन्नेका मान्छेहरूको यो हविगत, यो गाई जात्रा देख्दा कस्तो लागिरहेको छ हजुरलाई?
अब यो समकालीन राजनीतिमा नेकपा एमाले चाहिँ यो देशको चाहिँ नि एउटा प्रमुख पार्टी हो र केपी शर्मा ओली चाहिँ समकालीन नेतामध्ये एउटा शिखर व्यक्तित्व बोकेको नेता हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
हजुर
जस्तो उदाहरण दिने हो भने माधव नेपालले सबभन्दा धेरै गाली केपी ओलीले गर्छन्, एमाले टर्च खोलेर बालेर चाहिँ खोल्नुपर्ने जस्तो बनाउँछु भन्नुहुन्थ्यो। अब अहिले झलनाथ र माधव नेपालको जुन खालको टकराव भएको छ र झलनाथ खनालज्यूले चाहिँ एमाले विभाजन भएको सैद्धान्तिक कुराले हामीले पुष्टि गर्न सकेनौँ। कम्युनिस्ट आन्दोलन दक्षिणपन्थी धारबाट मुक्त गराउने एउटा कुरा गरेका थियौँ, समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्नेमा कम्युनिस्ट आन्दोलन लैजाने भन्ने कुरा गरेका थियौँ। एक वर्षसम्म त्यो गर्ने कुरा त परे जाओस्, माधव नेपालले बैठक समेत बसाल्न सकेनन्, यो हरिबिजोको अवस्थामा पुर्याए। त्यही भएर एमालेमा विद्रोह गरेको कुरा पुष्टि भएन अथवा घुमाइ फिराई एमाले छोड्ने कुरा गल्ती गर्यो भन्ने कुरा स्वीकार्नु भयो र त्यो स्वीकार्य बापत माधव नेपालको यति ठुलो आक्रोश त्यहाँ प्रकट भयो कि प्रचण्डसँगको सहकार्य गरेर एकताको नाउँमा आफ्ना 10 जना सांसदहरूलाई उता पठाएर र पार्टीभित्र झलनाथ खनाल, घनश्याम भूषाल र रामकुमारी झाँक्रीहरूको आक्रमणलाई चाहिँ नि छेक्ने एउटा दाउपेच अब असफल हुने भयो भन्ने लागेर उहाँले आक्रोश प्रकट गर्नुभयो। त्यही हालत प्रचण्डले स्थायी कमिटीमा व्यक्त गर्नुभयो। उहाँले एमालेमाथि ठुलो प्रहार गर्ने प्रयत्न गर्नुभयो, राजनीतिक दस्तावेजमा एमालेमाथि तिखो प्रहार गर्नुभयो उहाँले बोल्ने क्रममा। तर जनार्दन शर्मा लगायतका त्यहाँभित्र एमालेको प्रशंसा व्यापक भएको छलफलमा भएको कुरा सूचना आयो होइन। र जनार्दन शर्मा लगायत यतापट्टिको झलनाथ खनाल, घनश्याम भूषालज्यूहरू चाहिँ एमालेलाई विरोध गरेर हाम्रो अस्तित्व हामी चाहिँ देखाउन सक्दैनौँ, एमाले भन्दा राम्रो भएर देखाउने हो। त्यसो हुँदाखेरि प्रचण्ड मान नेपाल असफल भन्ने कुरा आयो होइन। यता रवि लामिछानेजीको हस्ताक्षर क्याम्पेन गरिरहँदा डिपी अर्याल लगायतका एउटा पङ्क्ति जो चाहिँ नि हुन्डी कारोबारमा संलग्न छ, भिजिट भिसा मार्फत मान्छे उता पठाउँछ अथवा चाहिँ नि मोहन थापा लगायतका मान्छेहरू जो अमेरिकामा फँसेका छन्, त्यो रवि लामिछानेकै चरित्र बोकेका एउटा पङ्क्ति चाहिँ एउटा कुरा होला। तर स्वर्णिम वाग्ले लगायतका अथवा मनिष झाहरू लगायतका त्यहाँभित्रको एउटा ठुलो पङ्क्ति त्यहाँभित्र ठुलो विद्रोहको एउटा स्थिति बनिरहेछ। यद्यपि त्यो बाहिर आउन सकेको छैन। सुमना श्रेष्ठ पनि त्योभन्दा फरक ढङ्गले जान खोजिरहेको देखिन्छन् होइन। र एमाले र केपी ओलीको चाहिँ चर्चा चाहिँ हरेक ठाउँमा त्यो देखिन्छ होइन। शेखर कोइरालाज्यू अस्तिसम्म विद्या भण्डारीज्यू र प्रचण्डजीलाई भेट्न गएर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने एउटा अभियानमा हुनुहुन्थ्यो। अब पार्टीभित्र उहाँलाई यदि ठुलो दबाब आयो कि अहिले चाहिँ राष्ट्रपतिज्यूको पक्षमा तपाईँ नबोल्नुहोस्, भोलि रामचन्द्र पौडेल अथवा रामवरण यादव तपाईँ विरुद्ध उठ्ने परिस्थिति हो भने के हुन्छ भने आजै उहाँले आफ्नो चाहिँ उसले चाहिँ करेक्सन गर्नुभएको छ।
करेक्सन गरिसक्नुभयो उहाँले, करेक्सन गरिसक्नुभयो।
उहाँको स्टेटमेन्ट जुन करेक्सन आयो अब चाहिँ आउनुहुन्न भन्ने कुरा आयो भनेपछि उहाँभित्रको पार्टीको एउटा टिम भनौँ अथवा गुट भनौँ, त्यसले चाहिँ तपाईँले जे गर्नुभएको त्यो बेठिक गर्नुभएको छ। अब एमाले विरुद्ध राष्ट्रपतिज्यूलाई भेट्ने अथवा चाहिँ केपी ओली विरुद्ध लाग्ने कुरा बेठिक हो भन्ने कुरा चाहिँ उहाँकै टिमभित्रको ठुलो पङ्क्तिले उहाँलाई दबाब दिएको हुनाले उहाँले चाहिँ आफ्नो चाहिँ नि स्टेटमेन्ट करेक्सन गर्नुभएको छ। भनेपछि आज नेकपा एमाले चाहिँ नि सबै पार्टीको निमित्त चाहिँ चासोको विषय भएको छ र केपी शर्मा ओलीज्यू चाहिँ सबै पार्टीको चाहिँ एउटा बहसको विषय भएको छ। त्यति मात्र होइन, आज सोसियल मिडियादेखि बुद्धिजीवीदेखि केपी ओलीको समर्थन या विरोध नगरिकन उहाँहरूको भाषा चाहिँ नि कम्प्लिट हुने स्थिति छैन होइन।
दिनु बित्दैन अहिले। गाली गरे पनि केपी ओलीकै गर्नु पर्यो, समर्थन गर्दा पनि केपी ओलीकै गर्नु पर्यो।
हो, गरिब गरेर जस्तो कहिले झोली अभियान भनेर विरोध गरेको छ होइन, कहिले के भनेर विरोध गरेको छ।
एउटा
एक एक एउटा एजेन्डा चाहिँ नि अथवा एजेन्डै नभएको कुरा पनि जस्तो मानौँ न के अरे बहुविवाह ल्याउनु लाग्यो भनेर नि एउटा एजेन्डा बिन कुराले एजेन्डा बनाएको छ। वास्तवमा कानुन सचिवज्यूले चाहिँ एउटा सामान्य प्रसङ्गमा कतिपय अवैध ढङ्गले जन्मेका बच्चाहरूको बिचल्ली हुने अवस्थामा उनीहरूलाई अभिभावकीय भूमिका ग्रहण गर्ने कुरा चाहिँ के हुनसक्छ भन्ने छलफल गरिरहेछौँ। त्यसमा चाहिँ त्यो केही कन्डिसन राखेर केही केही बहुविवाह गर्न पनि दिने हो कि पुरुषलाई मात्र होइन महिलालाई पनि भन्ने विषयमा उहाँले एउटा कुनै मिडियालाई दिएको विषयलाई यसरी अहिले हल्ला गरेको छ कि कुनै नन इस्यु। अर्को कुरा अर्को तपाईँलाई बताइदिउँ होइन, मन्त्रीहरूको चाहिँ सेवा सुविधा सम्बन्धी ऐन 2049 सालमा बनेर त्यसको चाहिँ एउटा दफाले त्यतिखेर प्रधानमन्त्रीको 9,000, मन्त्रीको 7,000 होइन, राज्य मन्त्रीको 6,000, सहायक मन्त्रीको 5,000 तलब तोकेको छ। कानुनमा तोक्नु पर्दैन नि तलबहरू, नर्मली त नियमावलीमा तोक्ने हो। दोस्रो दफाले चाहिँ के भनेको छ भने योभन्दा फरक व्यवस्था गर्नु पऱ्यो चाहिँ नि राजपत्रमा प्रकाशित गरेर गर्नु भनेको छ। अहिले चाहिँ नि केही कानुन संशोधन गर्ने भनेर 72-73वटा कानुनहरू संशोधन भयो, 77वटा जस्तो लाग्छ होइन। त्यो हुने क्रममा त्यो एउटा पोइन्ट चाहिँ दफा 1 हटाएर दफा 2लाई मात्रै कायम गर्दाखेरि चाहिँ तोके अनुसार हुने राजपत्रमा भनेको छ। राजपत्रमा तोके अनुसार भने त अहिले मन्त्री प्रधानमन्त्रीले जे तलब सुविधा लिइरहनु भएको छ त्यही कुरा तोक्ने हो, त्योभन्दा फरक कुरा तोक्ने त होइन। अब काहीँ केही भएको छैन। अब के अरे मन्त्री भएपछि बहुविवाह गर्न पाइने रे, तोक्या तलब खान पाइने रे होइन, उता 5 स्टार होटल आफै तलब तोक्न पाइने रे, 5 स्टार होटलमा 7 दिनमा 5 दिन खान पाइने।
आफ्नै तलब तोक्न पाइने रे, यस्ता यस्ता कुराहरू छ।
अब यो खालको नौटङ्की, यो खालको हल्ला सामान्य मान्छेहरूले अब फेसबुकका इन्फ्लुएन्स गर्नेहरू अथवा मेनुपुलेसन गरेर मिडियालाई अर्कै ढङ्गले गर्नेहरूले त गरे गरे, अब आफूलाई कथित बुद्धिजीवी भनेका ठुला बडा भनेकाहरूले पनि यस्ता कुरामा बरालले देखिन्छ। त्यही भएर आजको सोसियल मिडियालाई दुरुपयोग गरेर नन इस्युलाई पनि इस्यु बनाएर केपी ओली र एमालेको चाहिँ खोइरो खन्ने साथीहरूले जे गरिरहेका छन् यो कुराले अन्ततोगत्वा समाजलाई चाहिँ नि गतिहीनता, अनुशासनहीनता र अराजकतातर्फ लान्छ।
हो, यहाँनिर हजुरको तपाईँको विश्लेषण चाहिँ झलनाथ खनालले जुन स्टेटमेन्ट दिनुभयो एमाले विभाजनको औचित्य पुष्टि गर्न सकिएन भनेको फेरि एमालेतिरै आउने दरखास्त हो कि माधव नेपाललाई अप्ठ्यारो परेको बेलामा त्यहाँ चाहिँ नेतृत्व हत्याएर त्यहाँको नेतृत्व गर्ने भित्री आकाङ्क्षा के कुन रूपमा विश्लेषण गर्नुभएको छ?
यो कुरा रोक्नुपर्छ। त्यो त रामकुमारी झाँक्रीजीको एउटा भाषा सापट लिएर म तपाईँलाई भन्छु। उहाँले के भन्नुहुन्थ्यो भने मौका पाउँदा सबैले केपी ओलीलाई गाली गर्छन् अनि भित्रभित्र चाहिँ केपी ओली जस्तो हुनु पाए हुन्थ्यो भनेर चाहिँ नि आकाङ्क्षा राख्छन् होइन। आज झलनाथ खनालको स्टेटमेन्ट पनि त्यही हो होइन, माधव नेपालको स्टेटमेन्ट पनि त्यही हो। केपी ओलीले अस्वीकार गर्छन्, यहाँ आउनु सम्भव छैन भनेर पनि प्रचण्डसँग वार्ता गरिरहेछन्। अब वामदेवको त झन् ओपन स्पेस कुरा छ,
कम्तीमा लुकाउँदैनन् क्या वामदेवले, जे छ कुरा त प्रष्ट बताउँछन् नि त।
उहाँ त लुकाउँदैन त, उनले त भन्दै त मैले चाहिँ एमाले भित्र आउन खोजेको, मलाई केपी ओलीले डाक्नुभयो, पछि स्वीकार्नु भएन सचिवालय बैठकबाट, त्यसपछि महान नेपालका गएँ, उहाँले पनि सङ्गठन विभाग दिन्छु भनेर झुक्काउनु भयो, आएको 10 दिन भइसक्यो सङ्गठन विभाग मलाई दिँदैन। त्यही बेदुराम भूषाल च्यापिरहेछन् महान नेपालले आफ्नो एकदम नजिकको चाहिँ गुटको मान्छे भनेर। त्यसो हुँदाखेरि म ल यहाँ अब केही समय नदिनु, म बस्दिनँ, अब म चाहिँ डाक्छ भने म फेब्रुअरी एमालेमै आउँछु भनेर उहाँले फेरि हिजो अस्ति मात्रै स्टेटमेन्ट दिनुभएको छ। त्यसो हुँदाखेरि गाली सबैले केपी ओलीले गर्ने, मौका पाए केपी ओली जस्तो बन्ने र केपी ओलीसँग साथमा चाहिँ हिँड्ने चाहना चाहिँ सबैको मनमा भएको स्थिति देख्छु म चाहिँ।
के तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ त? अब माधव नेपाल त सायद उहाँ आफै पनि आउनुहुन्न होला, तर झलनाथ खनाल, वामदेव गौतम लगायतका कुराहरू त्यहाँ जे एक खालको उकुसमुकुस छ।
अब कम्युनिस्ट
अब रामकुमारी झाँक्रीकै कुरा गर्ने हो भने पनि सायद उहाँले स्पष्टीकरण दिनु भएन, अबको समाचार उहाँलाई कारवाही गरेको समाचार आउने होला। के तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ कि के छ?
होइन, किसान श्रेष्ठको पनि हिजो सुनिरहेको थिएँ मैले होइन, तपाईँ केपी ओलीले मान्नुहुन्छ महान नेपालले मान्नुहुन्छ भन्दा मेरो अध्यक्ष भएको हुनाले प्राविधिक कारणले त महान नेपाललाई मान्छु, तर केपी ओली र एमालेसँग मेरो निकटता एकदम भावनात्मक छ भन्नुभएको छ होइन। यी सबै कुराबाट के हो भने हामीले चाहिँ कम्युनिस्ट आन्दोलनले एकताबद्ध बनाउने विविध अभ्यासहरू गऱ्यौँ होइन। ठुला नेताहरूलाई ल्याएर गरेको कुरा चाहिँ फलदायी भएन। ठुला नेताहरूको व्यवस्थापनमा उहाँहरूको पद बाँड्दैमा कोहीलाई प्रधानमन्त्री चाहिने, कोहीलाई अध्यक्ष चाहिने, कोहीलाई के चाहिने होइन, त्यो थेग्न सकिएन। त्यसो हुँदाखेरि ठुला नेताहरूलाई चाहिँ अभिभावकीय भूमिकामा राख्ने र अब रामकुमारी झाँक्री लगायतका मध्यम खालका र साना नेताहरू मार्फत चाहिँ कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउन सकिन्छ भन्ने मान्यता हो मेरो चाहिँ। मलाई लाग्छ हाम्रो पार्टी हाम्रो अध्यक्षको पनि त्यही मान्यता हो कि जस्तो लाग्छ।
भनेको धेरै ठुला नेता टाउकालाई नल्याउने, तबभन्दा तलका सबै ल्याउने।
हो, टाउकोहरूलाई ल्याउँदा अन्तर्विरोध बढ्ने, उहाँहरूका असन्तुष्टिले सम्बोधन गर्दैमा समय जाने, उहाँहरूलाई भाग बाँड्दैमा समय जाने भएको हुनाले मध्यम लेभलका नेताहरू र ग्राउन्डमा बसेका चाहिँ नि राष्ट्रवादी, जनवादी र देशभक्त साथीहरूलाई चाहिँ समेटेर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ र मिसन 84मा हामी बलियो हुने एउटा मुख्य आधार यो नै हो जस्तो लाग्छ। त्यसो हुनाले ठुला नेताहरूलाई स्वागत गर्ने भन्दा पनि उहाँहरूलाई अभिभावक बनाउने र साना र मझौला नेतालाई समेटेर आन्दोलन बलियो बनाउनुपर्छ भन्ने लाग्छ।
तर जे नेता ठुला भने पनि उयो ठुलै पार्टीमा रहँदा ठुलै कुरा, ठुलै मर्यादा, ठुलै चर्चा हुँदो रहेछ। मान्छे त तिनै मान्छे हुन् नि त, हिजो प्रधानमन्त्री भएका, पार्टी अध्यक्ष भएका मान्छेहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमहरूका कुरा सुन्दाखेरि बिजोग छ नि, कन्त बिजोग छ नि एक किसिमले, होइन? हेर्नुहोस् त।
बिजोकै छ, कुनै बेलामा सीपी मैनाली, झलनाथ खनालहरूले न्यु खोज्नुभयो होइन, त्यसमा राधाकृष्ण मैनाली पनि हुनुहुन्थ्यो। अब अन्तरिम सरकारको कृष्णप्रसाद भट्टराईको बेलाको वन मन्त्री चर्चित व्यक्तित्व होइन झलनाथ खनाल, त्यस पछाडि राधाकृष्ण मैनाली त्यो दौरानको चाहिँ वार्ताकार त्यतिखेरका मन्त्री। अब उहाँहरू एक ढङ्गले आन्दोलनबाट झनै विस्थापित हुनुभयो होइन। बिपी कि सिपी भन्थे, सीपी मैनालीसँग धोएको हात चाहिँ एक महिनासम्म मैले मिलाएको हात चाहिँ धोइनँ भन्ने मान्छेहरू पनि थिए त्यतिखेर। अहिले सीपी मैनाली कहाँ पुग्नुभयो। दोस्रो चरणमा हाम्रो चाहिँ मोहन चन्द्र अधिकारीलाई नेपालको चाहिँ नेसनल मण्डेला भन्थे, अहिले उहाँ पनि अब भूमिकाविहीन भएर हराउनु भएको छ। अब माधव नेपाल, झलनाथ खनाल अब एमालेको हस्ती नै हुनुहुन्थ्यो होइन, अब उहाँहरू पनि अब लगभग लगभग हराउन थाल्नु भएको छ। त्यसो हुँदाखेरि यी शीर्ष भनिएका नेताहरूले गम्भीर समीक्षा गरेर आफू चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई बचाउने, अब भागभन्डा र पदमा प्रधानमन्त्री हुन होइन, अब चाहिँ अभिभावक हुन हामी तयार छौँ, एकीकृत कम्युनिस्ट आन्दोलन जोगाउँ भनेर उहाँले भन्नुभयो र लाग्नुभयो भने उहाँहरू एमालेमा बस्न सक्ने सम्भावना हुन्छ। अब होइन यहाँ आएर फेरि अध्यक्ष फेरि प्रधानमन्त्री भन्ने कुराले त उहाँहरूलाई एमाले स्वागत गर्न सक्दैन।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, मलाई जुन अवसर दिनुभयो यसलाई धेरै धेरै धन्यवाद।
Thank you.